परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी उहाँकै सेवामा लागिराखेका छौँ। सकी नसकी, जानी नजानी, नजानेको अवस्थामा हाम्रा परमेश्वर आफैले हामीलाई सिकाउनुहुन्छ। एउटा बुवाले बच्चालाई औँलो समातेर डोर्याएको जस्तो यता हिँड, यता नहिँड, यता हिँड भनेर हामीलाई सिकाउनुहुन्छ। हामी ढुक्क छौँ, हामी ढुक्क छौँ। अनि उहाँ नै परमेश्वर हुनुहुन्छ, हाम्रा मुक्तिदाता उहाँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रिस्टको नाउँमा जतिजना अहिले 2-3 दिनपछि फेरि हामी भेटेका छौँ, जुममा, फेसबुकमा, लाइभमा फेरि पनि हामी आइसकेका छौँ। यहाँहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। फेरि पनि हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। फेरि पनि यहाँहरूले गरेको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। सबैलाई हामी सबैको ऋणी छौँ अनि सबैजनालाई हामी उत्तिकै प्रेम गर्दछौँ। सबैजनालाई अनि हामी येशूकै नाउँमा सम्झँदछौँ। सबैजनालाई जय मसीह। आज हामीले वचन भन्नुभन्दा पनि हिजोको प्रोग्रामको कुराहरूमा थोरै म बताउन गइराखेको छु। र वास्तवमा भन्ने भने हाम्रो प्रोग्राम को उद्देश्यहरू विशेष हाम्रो चारवटा उद्देश्यहरू थियो। त्यो चारवटा उद्देश्यहरूमा पहिलो उद्देश्य थियो हाम्रो मिटिङ टुगेदर फिजिकल्ली, अथवा हामी जुम सङ्गति गरेको पनि 2076 सालदेखि रहेछ। हिजो क्यालकुलेसन गर्दाखेरि 76 सालदेखि रहेछ। त्योभन्दा अगाडि पनि हामीहरू जुम जन्मिनुभन्दा अगाडि अथवा जुम हामीले थाहा पाउनुभन्दा अगाडि, अर्थात् कोरोनाबाट हामीले जुम युज गरेको धेरै संसारले। अनि त्योभन्दा अगाडि चाहिँ हामीहरू फेसबुक लाइभमा हामी सानो झुन्डमा दैनिक रूपमा सेवाकाई गर्दै यस्तो यो काम कन्टिन्यू गर्दै रहेछौँ। त्यसले गर्दाखेरि त्यो बेलादेखि अहिलेसम्म हामीहरू लाइनमा अनलाइनमा मात्रै देखा परेका, तर फिजिकल्ली भेट नभएको हुनाले गर्दाखेरि धेरै वर्षपछि यो पहिलोचोटि हामी फिजिकल्ली पनि भेट्ने हामीले मौका पायौँ। त्यही उद्देश्य थियो हाम्रो पहिलो उद्देश्य। हामी अनलाइनमा मात्रै होइन तर फिजिकल्ली पनि भेटौँ न त भन्ने धेरै दिनदेखिको प्रार्थना पनि थियो र हामीले त्यो भेट्ने उद्देश्य थियो, भेट्ने सफल भयौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। कतिजना आउनु सक्नु भएन टाढाबाट, नजिकबाट, कतिजना आफ्नो काम विशेष कारणले दूर के भन्छ यात्रा गर्न नसकेको अवस्थाको कारणले आउन सक्नु भएन। तर हामी जतिजना जम्मा हुन सकेका थियौँ हामीले भेटघाट गऱ्यौँ, एक आपसमा प्रेम साटासाट गऱ्यौँ। त्यो उद्देश्य पुरा भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को पनि उद्देश्य थियो कि दोस्रो उद्देश्य के थियो त भन्दाखेरि create a platform to speak, to let speaker participants speak. हाम्रो चाहिँ अलि युनिक पाराको थियो भेटघाट। युनिक पाराको के थियो भनेदेखि त्यहाँ कोही वक्ता थिएन, त्यो कोही वक्ता हामीले मगाएको पनि थिएन। कोही वक्ता त्यहाँ स्पेसल कोही वक्ता आएर चाहिँ मजाले 3 दिनसम्म सेमिनार गरेको पनि होइन। तर हामीले चाहिँ के गरेका थियौँ त भन्दा यतिको दिनसम्म यतिको वर्षसम्म हामीले सिकाइसकेपछि तपाईँहरू नै स्वयं वक्ता भइसक्नु भएको छ कि छैन भनेर हाम्रो च्यालेन्ज त्यो थियो। तपाईँहरू नै वक्ता हुनुपर्छ भनेर हामीले त्यो किसिमको एउटा प्लेटफर्म ओपन गरेका थियौँ। यो चाहिँ संसारमा अहिलेसम्म काहीँ पनि त्यति अनुभव गरेको छैन। तपाईँले छ भने भन्नुहोला। सेमिनार अर्गनाइज गर्नु, सेमिनार अर्गनाइज गर्ने अर्गनाइजरले वक्ता चाहिँ सबै पार्टिसिपेन्ट्सलाई बनाउनु, सबै भनेको 100% त बोल्नु भएन, तर जसले बोल्छु भएर मोस्टले धेरै जसोले बोल्नुभयो। किनभने उहाँले पहिले कसैले वचन बोल्नुभयो, कसैले गवाही गर्नुभयो, कसैले प्रार्थनाको विषय ल्याउनु भयो, कसैले डेलिभरेन्सको चाहिँ के भनेदेखि वचनहरू डेलिभरेन्स पनि भयो, होली स्पिरिटको एनाइन्टमेन्टहरू भए, त्यो मिक्स प्रकारको ट्यालेन्ट सोहरू भए, अनि विभिन्न प्रकारको। विशेष गरेर हामीले वक्ताको दृष्टिकोणबाट हेर्दाखेरि प्रायः जसो पार्टिसिपेन्ट्सले आफ्नो आफूले तयार गरेको वचन, पास्टरहरू के पास्टर के अगुवा के साधारण सबैले म बोल्न सक्छु कि सक्दैन, म पनि बोल्छु भन्ने आँट भएका मानिसहरूलाई हामीले ल्यायौँ। आँट नभएका मानिसहरूलाई बोल्न सक्नुहुन्छ तपाईँ भएर उत्साह दिनु थियो। अनि तपाईँ नै आफ्नो चर्चमा बाहिरबाट चाहिँ के भने वक्ताहरू हाई आयात गरेर ल्याउनु पर्दैन हो। अब तपाईँ सुन्ने मात्रै होइन, बोल्ने पनि भइसक्नु भएको छ, किनभने हामीले प्र्याक्टिकल टिचिङ तपाईँलाई दिइसकेका छौँ। नपत्याए ल बोल्नुहोस् त भनेर हामीले त्यो बोल्ने प्लेटफर्म दियौँ। उहाँले अनुभव गर्नुभयो कि एउटा सेमिनारमा बोल्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, ए म बोल्न सक्ने भएको रहेछु, प्रेज the lord भन्ने अवस्थाको सृजना गर्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यमा हामी सफल भयौँ, praise the Lord, praise the Lord. त्यसले गर्दाखेरि अब चाहिँ हामीले हाम्रो काम भनेको म मात्रै सधैँ बोल्ने होइन। हुन त यहाँ लेसन क्लासको हिसाबमा बोल्छु, तर अब कति म मात्रै बोल्छु, अब तपाईँहरू बोल्नुहोस् भन्ने किसिमले चाहिँ उत्साह दिएको थियो। सबैजना जसले बोल्छु भन्नुभएको थियो, नाम टिपाउनु भएको थियो, उहाँहरू बोल्नुभयो, असल प्रकारले बोल्नुभयो, राम्रो प्रकारले बोल्नुभयो। साँच्चै नै सेमिनारमा कसरी बोल्नुपर्छ त्यस्तै प्रकारले बोल्नुभयो। एकदम चाहिँ के भनेदेखि खुसी लागेको छ, सफलता हासिल गरेका छौँ त्यो हिसाबमा पनि। तेस्रो चाहिँ त्यो के भनेदेखि हाम्रो उद्देश्य extension of the vision through coordinators भनेको मतलब के भनेदेखि हाम्रो जुन एनएसटिसी हाम्रो थियोलोजिकल जुन सेन्टर छ, अनि यसले अब कस्तो किसिमले काम गरिरहेछ। अहिले त एउटै टाउको भिजनले मात्रै गरिरहनु भएन, अरू सबैले यसमा सबैले अपनत्व बुझाउनु पर्यो, अपनत्व लिनु पर्यो। यो कलेज, यो स्कुल, यो तालिम केन्द्र, यो जुम सङ्गति, यो ग्रेस टिभी सबै मेरो हो भनेर भन्नु पर्यो भन्ने सिचुएसन पनि हामीले त्यहाँ क्रिएट गऱ्यौँ। र त्यसको लागि चाहिँ विभिन्न संयोजकहरू पनि हामीले छानेका छौँ, छान्ने सफल भएका छौँ। र अब विभिन्न जिल्लाबाट हामीले जतिजना आउनुभएको थियो, लगभग चाहिँ के भनेदेखि 1 2 3 4 5 5 जिल्लाबाट आउनुभएको थियो। र 5वटा जिल्लाबाट आउनुभएकोहरूलाई 5वटा जिल्लाबाट चाहिँ हामीले 5वटा कोअर्डिनेटर र सहायक कोअर्डिनेटरहरू चयन गर्ने हाम्रो मौका मिल्यो। त्यो पनि सफल हामी भयौँ। यसको उद्देश्य के भनेदेखि अब यो प्रकारको जुन तालिमको कुराहरू छ, यो तालिमको भिजनलाई अब 77 जिल्लामा 77वटा कोअर्डिनेटरको एक्सटेन्सनद्वारा हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा भिजन, एउटा उद्देश्यको साथ हामी बढ्यौँ। र साथसाथै देशमा मात्र होइन, बाहिर पनि, बाहिर रहनेहरूले पनि जो इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग पार्टनरसिप गर्नलाई कोअर्डिनेटरको रूपमा, अनि त्यो किसिमको कुराहरू पनि हामीले ओपन गर्ने मौका पाएका छौँ। र यो जो ट्रेनिङ सेन्टर हो, यो व्यक्तिगत होइन, यो सार्वजनिक हो, सबैको हो, सबैले काम गरौँ, यो प्लेटफर्ममा सबैले काम गर्नुपर्छ भन्ने सबैको भावना एउटा चाहिँ रह्यो। त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले अब कसरी परमेश्वरले हामीलाई चलाउनुहुन्छ अगाडि हामीले हेर्नेछौँ, प्रार्थना गरिदिनु होला। अनि हामीले जतिजना म यो के भन्छ तालिम केन्द्रमा, यो जुम सङ्गतिमा चाहिँ के भनेदेखि म पार्टनरसिप गर्न चाहन्छु भन्नेहरूलाई हामीले ओपन गरेका भएको हुनाले गर्दाखेरि भविष्यमा यसको एक्सटेन्सन यानि कि वृद्धि हुन सकोस् र धेरैभन्दा धेरै मानिसहरूले तालिम प्राप्त गर्न सकुन् भनेर पनि हामीले प्रार्थना गरेका छौँ। र अर्को कुरा के भनेदेखि केही टेस्टिमनीहरूले हामीलाई धेरै धेरै एकदम आवश्यकभन्दा धेरै खुसी बनायो। आवश्यकभन्दा धेरै खुसी भने म त्यति धेरै खुसी आफूले गरेको कामको कुरा सुनेर म धेरै खुसी हुन त चाहन्न, तर खुसी नभई पनि सुख छैन रहेछ। खुसी नभई सुखै छैन। खुसी त्यो त धेरै म त्यो चाहिँ हौसिन त म चाहन्न, तर हौसिने वातावरण पनि त्यहाँ सुने मैले। के सुने त भन्दाखेरि हाम्रो एकजना के भन्छ हाम्रो निम्तोलमा आन्टी हुनुहुन्छ। निम्तोलमा आन्टी चाहिँ अहिले चाहिँ 77 वर्ष हुनुहुन्छ, 77 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ यो कलेजको चाहिँ एम्बेसेडर पनि हुनुहुन्छ। 77 वर्ष हुनुहुन्छ। म आमा पनि भन्छु, आन्टी पनि भन्छु। अनि उहाँ चाहिँ हेटौँडामा हुनुहुन्छ। र उहाँ चाहिँ के भनेदेखि नेपाल के भन्छ एनसिएस भनेको नेपाल इसाई समाजको हेटौँडाको अध्यक्ष हुनुहुन्छ। र बागमती अञ्चलको बागमती प्रोभिन्सको बागमती के भन्छ को उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, बागमती को उपाध्यक्ष हुनुहुन्छ। र उहाँ यस्तो परमेश्वरले सौभाग्य दिनुभएको रहेछ, कस्तो अचम्म।
धेरै खुसी, के धेरै खुसी। अनि उहाँ एउटा 76 75 वर्षको उमेरमा, अहिले 77 78 हुनुभयो, त्यो उमेरमा पनि उहाँले हामीले यो स्कुल, यो तालिम केन्द्र ओपन गर्ने बित्तिकै, बिटिएच सुरु गर्ने बित्तिकै उहाँ बिटिएचमा जोइन हुनुभयो। 3 वर्षसम्म मेहनत गरेर अध्ययन गर्नुभयो। 3 वर्षसम्म पुरा, त्यो बेला फर्स्ट ब्याच बिटिएचमा इङ्ग्लिस मिडियममै थियो, अहिले चाहिँ नेपाली मिडियम बिटिएच हो, तर पनि विषय चाहिँ त्यही हो नि फेरि। अनि उहाँ लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो त भन्दा बिटिएच कम्प्लिट पनि गर्नुभयो। उहाँको भनाइअनुसार उहाँ चाहिँ उमेरले छेक्दैन, कस्तो किसिमको परमेश्वरले एउटा पात्र हामीलाई दिनुभएको रहेछ। अनि उहाँ चाहिँ के भनेदेखि यहाँ एउटा के भनेदेखि नाम थाहा छैन, एउटा राम्रै कलेजमा एमडी पढ्न भनेर जान्छु, बिटिएच सकेँ मैले एमडी पढ्न जान्छु भनेर जानुभयो। अनि हामीहरूको सर्टिफिकेट र मार्कसिट लिएर जानुभयो। गइसकेपछि उहाँहरूले एडमिसन गर्नुभयो। एडमिसन गरिसकेपछि पढाइ सुरु भयो। पढाइ सुरु भइसकेपछि अन्टी जानुभयो क्लासमा। क्लासमा जाँदाखेरि पढाउने चाहिँ के रहेछ त भन्दाखेरि बिटिएसमा पढेकै विषयहरू अलि डिटेलमा पढाउँदो रहेछ अरे। बिटिएसमा पढेकै विषयहरू अलि डिटेलमा पढाउँदो रहेछ अरे। अनि अन्टीलाई त त्यो सबै कुराहरू रिपिट भयो। अनि क्लासमा उहाँ त बोल्न थाल्नुभयो, यो पनि पढेको त्यो पनि पढेको। अनि टिचरले सोध्न थाले, कहाँ पढ्नुभयो यो विषय, कहाँ पढ्नुभयो? स्टुडेन्टहरू त प्वाक्कै परिगए। टिचरसँग संवाद हुन थाल्यो, मैले त हाम्रो कलेजमा बिटिएसमा यो विषय पढाउँछ हामीलाई पढायो। अनि त्यसपछि उहाँहरूले भन्नु, ओहो तपाईँ त चाहिँ एकदम के भनेदेखि एकदम हाई स्ट्यान्डर्डको बिटिएसमा पढ्नु भएको रहेछ भएर चाहिँ भन्नुभयो अरे। र जति सक्दो त्यहाँ पढाएको छ धेरै जसो विषय चाहिँ बिटिएसमा पढिसकेको र रिपिटै भएको हुनाले गर्दाखेरि चाहिँ मलाई सजिलो भयो। अनि मलाई चाहिँ मेरो अहिलेको कलेजले, एमडी पढाउने कलेजले धेरै एप्रिसिएट गरेको छ र भन्ने कुराहरू चाहिँ त्यो कुरा पनि हामीले सुनेको हुनाले एकदम खुसी। अनि के खुसी त भन्दा हाम्रो उद्देश्यमा हामी रहेछौँ भन्ने कुरा थाहा भयो कि हाम्रो उद्देश्य चाहिँ के थियो भनेदेखि अन्तर्राष्ट्रिय स्तरको मापदण्डको मा पुर्याउने किसिमले हामी पढाउँ। पढ्न गाह्रो छ, आफ्नो ठाउँमा छ। एउटा चाहिँ के भने गाउँको बोर्डिङ स्कुल र काठमाडौँको बुढा नीलकण्ठ बोर्डिङ स्कुलको पढाइ मिल्दैन नि, बोर्डिङ त दुइटै बोर्डिङ हो। अनि हामीले त्यही भन्छौँ कि हाम्रो बोर्डिङ स्कुल हाम्रो कलेज चाहिँ फरक हो है, फरक हो है, do not compare है। अनि त्यस्तै गरी डिटिएच पढ्नेहरूले पनि, अनि डिटिएच पढ्नेहरूले काठमाडौँमा बिटिएच पढ्न जाँदाखेरि पनि बाइबल स्टडी मेथडको कुराहरू भए, कतिपय विषय टिचरहरू नभएको बेलामा उनीहरूले उसले नै सम्हाल्ने, क्लासै सम्हाल्न सक्नेको योग्यको भएको कुराहरू पनि हामीले त्यो योभन्दा अगाडि नै सुनिसकेका छौँ। यसले हामीलाई के दिन्छ भने पावर दिन्छ, पावर, शक्ति, अझ अगाडि बढ्ने शक्ति। We are on the right track, we are on the better track, हामी एकदम ठिक मार्गमा छौँ भन्ने कुराहरू चाहिँ कुनै पनि नेपालमा कुनै पनि भएका बाइबल कलेजभन्दा तल हामी छैनौँ, माथि छौँ। र कुनै पनि अन्तर्राष्ट्रिय जस्तो अमेरिका, बेलायत अथवा फिलिपिन्स अथवा इभन म पढेको कलेज, सबै ठाउँमा जति पनि मान्छेहरू पढ्छन् त्यो पढ्ने विषयहरूलाई नै हामीले समेटेका छौँ, उनीहरू डिग्री पढ्ने विषयहरूलाई हामीले समेटेका छौँ। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के भनेदेखि यो चाहिँ के भनेदेखि एउटा के भने रिकग्नाइज हुन सक्ने स्टुडेन्टहरू बन्ने र बन्दै गरेका रहेछन् भन्ने किसिमको भएको हुनाले यसले पनि हामीलाई के भने धेरै खुसी बनाएको छ। र हाम्रो त्यसैले गर्दाखेरि तेस्रो हाम्रो उद्देश्य थियो एक्सटेन्सन। त्यसैले यो भिजन चाहिँ अब एक्सटेन्सन हुनुपर्ने रहेछ भन्ने किसिमले हामीले कोअर्डिनेटर बनाउने मौका पायौँ। त्यस्तै गरिकन अर्को हार्भेस्टिङ the fruits, चौथो थियो हाम्रो, त्यो हाम्रो हार्भेस्टिङ the fruits भनेपछि हामीले फलहरू पनि हार्भेस्ट गर्ने मौका पायौँ। फलहरू हार्भेस्ट गर्ने मौका पायौँ भन्नाले हामीले यो डिप्लोमा इन थियोलोजीको नौौँ ब्याचको चाहिँ के भनेदेखि ग्रेजुएसन गर्ने मौका पायौँ। थोरै छन् स्टुडेन्ट, सङ्ख्यातिर नजाउँ, तर क्वालिटीतिर हामीले हेर्दै गर्दाखेरि ती जतिजना हामीले ग्रेजुएसन गरेका छौँ उनीहरू चाहिँ राइट ट्र्याकमा, राइट विषय सिकेका, अनि बोल्नै नसक्ने, मानिसको अगाडि बोल्नै नसक्ने, थियोलोजिकल्ली सिकाउनै नसक्ने, आफ्नो कुरा एक्सप्रेसन गर्नै नसक्ने मानिसहरू अहिले चाहिँ के भनेदेखि सेमिनारमै बोल्न सक्ने भएको कारणले गर्दाखेरि हाम्रो सफलता यानि कि परमेश्वरले हामीमाथि गर्नुभएको अनुग्रह अझ बढी प्रज्वलित भएको कुराहरू हामीले महसुस गरेका छौँ।
र त्यसैले गर्दाखेरि यिनै उद्देश्यहरूमा हामी चल्दै गर्दाखेरि अनि हामी त्यहाँ एउटा अब गर्न नसकेको कुरा चाहिँ के थियो भने सबै अनलाइन लाइभ जुममा हामी अनलाइन गर्ने विचार गरेको थियो। तर अब मोबाइलमा अब डाटा लिएर सबैतिर घुमाउन पनि अलि अप्ठ्यारो परिरहेको थियो। म अलि राम्रो फिलिङ पनि गरिरहेको थिइनँ, भनेको मतलब अलि विक भइरहेको थिएँ। धेरै म बोलिनँ, अलिअलि मात्रै म चाहिँ अलिअलि बोलेँ। हामी टिचरहरू हामीहरू चाहिँ धेरै बोलेनौँ, तर बोल्नेमा पार्टिसिपेट अरू बेला नबोल्नेलाई बोल्न दियौँ। र चाहिँ त्यहाँ चाहिँ म ल्यापटपबाट चाहिँ के भनेदेखि जुममा र फेसबुक लाइभमा यस्तै गरिकन चलाउँछु भन्ने विचार त गरेको थियो। तर त्यहाँ चाहिँ के रहेनछ त भन्दाखेरि त्यो चर्चमा चाहिँ नेट रहेनछ। नेट चाहिँ किन रहेनछ त भन्दाखेरि त्यो चाहिँ चर्चमा नेट नराखेको रहेछ इन्टेन्सनल्ली। चर्चमा नेट राखेपछि मान्छेले वचन सुन्दैन, के गर्दैन, नेटतिर नै अल्मलिएर बस्नु खोज्छ। त्यस कारण चर्चमा नेट नराखेको पनि त्यो पनि युनिकै लाग्यो, राम्रो लाग्यो मलाई। अनि त्यसले गर्दाखेरि भएन। त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छौँ। मोहन दाईले अहिले भर्खरै हेर्नुभयो, धेरैले खोज्नुभयो हुन्छ कि हुँदैन, कता गए भन्दै खोज्नुभयो, तर हामी त्यहीँ थियौँ। एकदमै एउटै परिवार, एउटै परिवार, एउटै भान्सामा सबैले पकाउने, काहीँ क्यान्टिन, काहीँ टेन्ट पनि थिएन, क्यान्टिन पनि थिएन, काहीँ कुनै कसैलाई के भन्छ बनाउनको लागि कोही कसैको होटल अथवा लज अथवा केही पनि थिएन। कतिपय अवस्थामा हामीले ब्लड डोनेसन पनि गऱ्यौँ, मच्छेटहरू अलिकति भोकाका रहेछन्, अलिअलि हामीले दिएर पनि आयौँ, त्यो पनि हामीले वेलफेयरै गऱ्यौँ। तर हामी खुसी भयौँ, किनभने सधैँ हामी त्यो पनि एउटा युनिक कुरा के भने हामी सबै एउटै यो दुईवटा रुम थियो, ठुल्ठुला रुममा हामी सुत्यौँ अनि भुइँमै सुत्यौँ, आनन्दले भुइँमै सुत्यौँ। यसको मतलब के रहेछ त भन्दाखेरि परमेश्वरको नाममा आएबाट आएको जुन आनन्द छ, त्यो आनन्द चाहिँ भुइँमा सुत्दैमा हराउने होइन रहेछ, मच्छेटले खाँदैमा हराउने होइन रहेछ। कसैले कम्प्लेन गरेन, कसैले पनि। सबैजना हामी भुइँमा सुत्यौँ, एकदम ट्याङ्ग्राङ्गै भुइँमै, त्यहाँ यसो गलैँचा जस्तो एउटा कार्पेट जस्तो ओछ्याएको थियो, त्यसैमा हामी सुत्यौँ सबैजना। कोही कता लड्यो, कतै कता, पुरै ठुलै थियो हल, हामी त्यहाँ सुत्यौँ, हामी त्यहीँ बस्यौँ, आफै बनायौँ, खायौँ। हामीले यताबाट चाहिने सामानहरू लगभग सबै किनेर हामीले गाडीमा हालेर लिएर गयौँ। त्यहाँ गएर खास किन्नु पनि परेन, त्यही त्यहाँ गएर दुध, दही, चिकन यस्तो कुराहरू मात्रै किन्यौँ र अरू खास केही किन्नु परेन, सबै यताबाट लगिसकेका थियौँ हामीले, केही किन्न कुद्नु पनि परेन। अनि कुद्दाखेरि पनि फोन गरेर मान्छेले ल्याइ पनि दिन्थ्यो। त्यसले गर्दा सबै एकदम परमेश्वरको उपस्थितिमा। अनि डेलिभरेन्स पनि भयो, एकदम एकदम चाहिँ के भनेदेखि कठोर कठोर मानिसले पनि पवित्र आत्मा, ओहो, एकजना भाइले भन्नुभयो, ए भाइ के भन्ने, हाम्रो धीरजले भन्नुभयो, धीरज खै सीता जोइन भएर हिँड्छ आज, एनिवे धीरजले भाइले भन्नुभयो, ओहो हो रहेछ, मैले त अब बाइबल मात्रै पढे हुन्छ भनेको त पवित्र आत्माले त काम गर्दो रहेछ। पवित्र कस्तो मलाई त त्यो प्रार्थनाको बेलामा भयो भयो, म व्याख्यै गर्न सक्दिनँ भनेर उहाँले जुन प्रकारको एकदमै समर्पणता आयो मेरो हृदयमा यो प्रार्थना पछि भनेर चाहिँ उहाँले त्यस्तो किसिमको पनि गवाइदिनु भयो। भने एकदमै कोही पनि मान्छे बाँकी थिएन त्यो डेलिभरेन्सको प्रार्थनाको समयमा, कोही पनि मान्छे बाँकी थिएन जो पवित्र आत्माले चुर्लुम्मै नडुबेको होस्, कोही पनि मान्छे थिएन। त्यसले गर्दाखेरि यो पूर्ण रूपमा सफल भयो। हामी सङ्ख्याको कुरा हामीले गरेनौँ, तर चाहिँ के भनेदेखि हामीले म डाइरेक्ट रूपमा भन्दै थिएँ, तपाईँहरूले कतिजना विदेशबाट वक्ताहरू आउनुहुन्छ, हजारौँ लाखौँ तिरेर पनि गर्नुहुन्छ होला, तर तपाईँले त 1500 तिरेर खान नि पाउनुभयो, बस्न नि पाउनुभयो, वक्ता पनि हुनुभयो ल सेमिनारको, कस्तो आनन्द। अनि यो चाहिँ एउटा युनिक रह्यो। यस्तै परमेश्वरले भिजन, नयाँ नयाँ भिजन दिए अनुसारले हामी चलिरहन सकियोस् होइन। अनि यही किसिमले चाहिँ के भनेदेखि हाम्रो भयो। र त्यसमा धेरैजनाले बोल्नुभयो वचन, मैले भनिगएँ, तर मेन फोकस चाहिँ मैले चाहिँ छोटो वचन बोलेको थिएँ, छोटो गरिकन, त्यो चाहिँ ग्रेजुएसनको परिचयको हिसाबमा अलिकति मात्रै बोलेको थिएँ। त्यसमा चाहिँ मैले के भनेको थिएँ भने हाम्रो देशमा धेरै मानिसहरूलाई हतोत्साही भएका छन्। अहिले धेरै मानिसहरू हतोत्साही, व्यापारीहरूदेखि लिएर किसानदेखि लिएर जागिरेदेखि लिएर राजनीतिक कर्मीहरूदेखि लिएर सबै हतोत्साही र दुखी भएको अवस्था छ।
किनभने हाम्रो देश झन् भन्दा झन् डाउन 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 जाँदैछ। त्यसले गर्दा यहाँ न चाहिँ के भनेदेखि यहाँ गाउँतिर गयो भने बुढाखाडा मात्रै घरमा पाइन्छ, जवानहरू सबै गइसके विदेशतिर, कोही छैन। नेपालमा खोक्रो भइरहेको अवस्था छ, सबैलाई दुःख भइरहेको छ। त्यसैले गर्दा अब हामीहरू चाहिँ के हुनुपर्छ भनेदेखि दुःख नमान भनेर चाहिँ वचन भनेले चाहिँ यशैया 41:10बाट चाहिँ के भनेदेखि परमेश्वरमा चाहिँ के भनेदेखि म तिमीहरूको साथमा छु भनेर परमेश्वरले भन्नुहुन्छ भनेर पनि यो उत्साह दिन पाएँ। त्यस्तै गरिकन खाँचोमा परमेश्वरले दिनुहुन्छ, परमेश्वरले खाँचोमा पुरा गरिदिनुहुन्छ भनेर फिलिप्पी 4:19बाट। अनि त्यसपछि हामीले चाहिँ गलाती 6:2बाट चाहिँ एकले अर्कालाई हामीले सहायता गर्नुपर्छ है भन्ने किसिमको कुराहरूबाट। त्यस्तै गरिकन हामीहरू जीवन चाहिँ कस्तो हुनुपर्छ त, मिका 6:8ले भनेको जस्तो हाम्रो जीवन हुनुपर्छ। र त्यो चाहिँ के भनेदेखि प्रेम गर्नु, एक अर्कालाई ठिक प्रकारको काम गर्नु, त्यस्तै परमेश्वरमा विनम्र भएर हिँड्नु, तिनवटा कुराहरू गर्नुपर्छ भनेर पनि मैले सम्झाउने मौका पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यही यस्तै किसिमको कुरा गर्दै गर्दै हामीले सिद्ध्यायौँ असाध्यै राम्रो। अनि त्यहाँबाट कतिजना सिद्ध्याएर जानुभयो त्यही दिन, कतिजना काठमाडौँ जानेहरू चाहिँ बस्नुभयो र अहिले बिहान उहाँहरू यात्रामा हुनुहुन्छ। यसरी चाहिँ हामीले के गर्यौँ भनेदेखि एकदमै असल प्रकारले परमेश्वरको महिमा हुने प्रकारले सबैलाई एकसाथ लिएर हातमा हात मिलाउँदै हाते मालो गर्दै हामी म कै वचन बोल्नलाई सेमिनारको मुख्य वक्ताको रूपमा होइन, तर म त यता सुन्ने मान्छे हुँ, पार्टिसिपेन्ट्स हुँ, तर तपाईँहरू वक्ता हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ वक्ताको रूपमा हामी उत्साह दिन चाहन्छौँ, उचाल्न चाहन्छौँ, तयार गर्न चाहन्छौँ भनेर चाहिँ हामीले यो किसिमको काम गरेपछि चाहिँ एकदम सफल भएको चाहिँ महसुस गरेको छु। हुन्छ, हामीले अलिकति मैले बताएँ, अब तपाईँहरू पनि कोही पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरू पनि अलिकति केही बताउन आफ्नो अनुभव होला, तपाईँहरू पनि एक एक गरेर बताउन सक्नुहुनेछ ताकि नआउनेहरूलाई पनि आएको अनुभव भएको होस्। र अनि आज हामी यही सङ्गति यही प्रकारको हामी सेयरिङहरू गर्नेछौँ र भरे बेलुकादेखि हाम्रो रेगुलर तालिका अनुसार हामी अगाडि बढ्नेछौँ भनेर सबै अरूलाई पनि सूचना गरिदिनु होला र चाहिँ भरे बेलुकादेखि हाम्रो तालिका अनुसार चल्नेछौँ। हुन्छ, यो समय तपाईँहरूमध्ये कसैले लिन चाहनुहुन्छ लिन सक्नुहुनेछ। तपाईँले आफ्नो आशिष सेयर गर्नुहोस्, अरूले पनि आशिष पाउनु हुनेछ अनि त्यसबाट चाहिँ के भनेदेखि परमेश्वरको महिमा हुनेछ। हुन्छ, यो समय तपाईँहरूको लागि दिँदछु। कोही बोल्ने इच्छा छैन भने भनौँ, सुनमायाले भनेर, सुनमाया एउटा कुरा के भने सुनमाया, ल सुनमाया चाहिँ अपरेसन गरेको मान्छे हेर्नुहोस् है कति समय कस्तो युनिक टेस्टिमनी भने उसले नि भन्छन् होला, अपरेसन गरेको भोलिपल्ट नै
होला।
अपरेसन गरे, सिरियसली अपरेसन गरेको भोलिपल्ट नै ऊ त्यहाँ गएर बिरामी मान्छे गएर पनि नाचेर गाएर ग्रेजुएसन भएर, ल सुनमायालाई देखेँ मैले, ल बताउ न त हामी।
हुन्छ, यता सबैलाई जय मसीह। लाई विशेष गरी म धन्यवाद दिँदछु, किनकि म चाहिँ धेरै बिमारी शिथिल भएर बसिरहेको थिएँ। शनिबारको दिन म चर्च पनि जान नसकेर सुतिरहेको मान्छे, अनि म त्यहाँ पुग्दा पनि धेरै गाह्रो भइरहेको थियो। अनि सबैजना नाच्ने उफ्रिने गरिरहँदाखेरि मलाई पनि नाच्न मन त लागिरहेको छ है भजनहरू गाउँदाखेरि, तर अलिक गाह्रो चाहिँ हुँदै थियो। धेरै त्यो जति जति म चल्छु त्यति मलाई यो पेट पोल्ने एकदमै समस्या भइरहेको थियो। त्यसै भयो भने म त्यो महसुस गरिनँ। अनि मलाई एकजना आमा दिलकुमारी आमाले पनि भन्दै हुनुहुन्थ्यो, नाच्ने र गाउने समय त आइहाल्छ नि, आफ्नो शरीरको केयर गर, किन त्यसै नाच्या भनौँ, त्यो अगाडि त्यस्तो भन्दै हुनुहुन्थ्यो। अनि जब यो चङ्गाई कार्यक्रम हुँदै गयो होइन, वचन सुन्दै थियो, हामी चाहिँ घरमा आउने भनेर मोबाइलमा घडी हेर्दै बसिरहेको मान्छे जब प्रार्थनाको सुरु भयो अनि तब त्यो एक घन्टा समय बितेको पनि पत्तै पाएन कि। अनि एकदमै पवित्र आत्माले काम गर्दै हुनुभयो। अनि यसलाई नि लिएर जानु भयो के भाइ, अनि के अरे कति भयो। अनि पवित्र आत्माले काम गर्नुभयो। मैले चाहिँ मलाई के वरदान दिनुभएको छ प्रभु, मलाई यस्तो अवस्थामा नि तपाईँले मलाई उठाउनु भयो तपाईँको सेवा लागि भन्दै म एकदमै हृदय प्रार्थना गर्दै थिएँ। अनि मलाई चाहिँ भन्नुभयो कि प्रार्थनाको वरदान प्रार्थनाको दिएको छ भनेर त्यस्तो आवाज आयो कि मलाई। अनि पछि अनि मैले चाहिँ भन्ठाने अब त्यो फेद गुरुबाले वचन दिँदै हुनुहुन्थ्यो, उहाँले नै यो सेवाकाई चलाउँदै हुनुहुन्छ भन्ने महसुस थियो कि मलाई चाहिँ गुरुबा अगाडि गएको मलाई थाहै थिएन, मैले आँखै खोलिरहेको थिएन। अनि गुरुबा हुनुहुँदो रहेछ अगाडि, के अरे अन्य भाषा आयो, अन्य भाषा बोल भन्दै उहाँले अगाडिबाट एकदमै उ गर्दै हुनुहुन्थ्यो। त्यो अन्य भाषा त्यो बोल्दाखेरि यो मुख कसरी चले थाहै छैन कि प्रभुले मलाई अन्य भाषा पनि दिनुभएको छ। प्रभुलाई म धन्यवाद दिन्छु। अनि त्यस्तो हुँदा हुँदै मलाई गाह्रो भयो, म बसेँ धेरै, फेरि मलाई यस्तो थियो कि म ढल्यो भने चाहिँ मलाई भित्री धेरै गाह्रो हुन्छ होला भन्ने थियो, तर पनि ढलिन, परमेश्वरले मलाई सम्हाल्दै हुनुभयो। फेरि बसेँ अनि फेरि उठेर एकछिन पछाडि अनि फेरि त्यो प्रार्थना गर्दै गरेँ। अनि पछिबाट मलाई त्यो दुखेको महसुसै भएन। हो म त्यस्तो नाच्ने उफ्रिने गरेँ, म अब त्यो गाडीमा कसरी जाने, मलाई धेरै गाह्रो हुन्छ होला, राति पनि म त सुत्न सक्ने होला भने त्यस्तो शङ्का भएर गाडीमा आउँदै गरेँ, मलाई त्यो दुखेको केही पनि महसुस भएन कि। प्रभुलाई धन्यवाद। अनि मैले भन्दै गरेँ मेरो भोलि ग्रेजुएसन छ प्रभु, मलाई तयारी गराउनुहोस् भन्दै मैले एकदमै प्रार्थना गरिरहेको थिएँ। अनि हिजो त्यत्रो दिनभरि त्यहाँनिर बस्यो कति अनि समयहरू बस्यो हामी त्यहाँ, मलाई त्यो दुखेको महसुसै भएन, त्यो बिमारी छु भने नै मलाई थाहा भएन। प्रभुले मलाई छुटकारा दिनुभएको छ। म प्रभु इच्छा थिएन भने म बिमारी भएर बसिरहेको अवस्था सुतिरहेको भए, हो म बिमारी छु, म अब जानै छैन भने मैले पछुताएर बसेको भए म कति कष्ट भोगेर बसिरहनु पर्थ्यो। म अनि त्यस्तो कष्ट त्यस्तो दुःख भए पनि म गएँ र अनि मलाई प्रभुले सहायता दिनुभयो। गुरुआमा गुरुबाहरूसँग छुटेर आउनु पर्दा मलाई धेरै नराम्रो लाग्यो। वर्षभरि सँगै बस्यो, मलाई त बेलुका घरमा आएर नि कति रुन मन लाग्यो। साथीहरू यस्तो काम गर्नुपर्छ गर्नुपर्छ भन्दा नि गुरुबाले सुनमायालाई नरहै सक्दैनन्, गाह्रो भइरहेको।
बेलामा के भन्नु आउँदैछ भन्नु न। बिस्तारै।
मेरो बाउले छोडेर गए पनि मेरो आत्मिक गुरुबा गुरुआमा मलाई केयर गर्ने हुनुहुन्छ नि। मलाई एक्लै म हिजो मैले आफ्नै दिएन कति रुन मन लाग्यो, घरमा रोएर बसेँ। अब मैले त्यसरी कहाँ गएर भेट्छु र म भने टाइममा भेट्दैन। आउँदै पछि आइरहनुहुन्थ्यो दुःख पर्दाखेरि यस्तो भइरहेछ गुरुबा प्रार्थना गरिदिनुहुन्थ्यो भने मलाई धेरै कति पिर लाग्यो। हामीले नसिकेको नजानेको कुराहरू कति सिकाउनु भयो। आफ्नो जन्मदिन आमाले त्यस्तो कति त्यो व्यवहारिक कुराहरू त्यस्तो सिकाउनु भएन होला, गुरुआमाले हामीलाई कति सिकाउनु भयो। मलाई कति गुरुआमाले हामीलाई ग्रेजुएसन हुन्थ्यो म कराएको त त्यो मात्रै मलाई याद झलझली दिमागमा नहोस् भनेर उहाँले भन्नुहुन्न, कसरी हुन्छ प्रभु म अघि बढ्छु होस् भनेर नै हामीलाई भन्नुभयो। अब त्यसरी कराइरहने, अब हामीले कहाँ गएर भेट्छ र जस्तो कति टेन्सन लाग्यो। धेरै आशिषित भएको छौँ हामी। पहिला बोल्न पनि त्यति सक्दैन थियो, केही गीत स्पेसल गीत गाउँछु भनेर अगाडि जान्छु भन्यो भने पहिल्यै कति जिउ काम्ने, बोल्न नसक्ने हो के भन्छ के गर्छ होला भने कति डर लाग्थ्यो। अहिले हामीले धेरै साहसिल भएको छ बोल्न। हामीलाई केही अब गीत ट्यालेन्ट हो केही गर्छु भन्यो भने नि हामी अगाडि गएर बोल्न सक्ने भएको छौँ। प्रभुलाई धन्यवाद। गुरुबा गुरुआमा लगायत बहिनीलाई पनि धेरै धन्यवाद। हामीलाई एक वर्षसम्म दुःख परिश्रम गरेर आज सन्चो छैन भन्नु भएन, कति गाह्रो गरेर धाएर पनि हामीलाई धेरै शिक्षा दिनुभयो। धेरै धन्यवाद। हामी चाहिँ जुममा जोइन भइरहने छौँ, हामी बिर्सिने छैनौँ। गुरुबा गुरुआमालाई हामीलाई सम्झिरहनु होला। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ। मिलन भनेको एकदम मिठो हुन्छ, बिछोड भनेको एकदम आँसुले भरिएको हुन्छ। सुनमायाबाट पनि हामीले धेरै उत्साहित भएका छौँ, किनभने उनलाई भूत आत्माले एकदम सताएको थियो। हामी घरमा गएर एकदम दिनभरि दिनभरि प्रार्थना गरेका थियौँ अनि छुटकारा पनि पाएको थियो। त्यसपछि यस्तो भाटो भएको ज्यान अलिकति राम्रो पनि हुँदै आएको छ। र पछि फेरि यो अब ग्रेजुएसन हुनुभन्दा एक दुई दिन अगाडि नै अपरेसन गर्नु पर्यो, पेटको अपरेसन गर्नु पर्यो। अब त्यो पेटको अपरेसन गरिसकेपछि हस्पिटलबाट निस्किने बित्तिकै अनि प्रोग्राममा आउनु भनेको, आउने मन हुनु भनेको त सानो विश्वास होइन। अनि आएर पनि मैले त भनेको थिएँ तिमी बसिराख है नानी, बसिराख, तिमी धेरै झल्याङ जुलुङ नगर, तिमी बसिराख है भनेर थियो। उता नाच्न थालेछ। अनि नाच्न थाले त पछि त अनि म त निको भइसकेको छु नि गुरुबा, म त पुरै चङ्गाइ, कहाँ अपरेसन गरेको के गरेको, दुखी र मर्लान त भइरहेको थियो, सबै हरायो भनेर। अनि त्यो किसिमको उत्साह त्यसरी परमेश्वरले काम गर्नुभएको देखेर हामी पनि एकदम परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। र यसरी त्यो बेला नाचेको इमोसनल हो कि भनेर पनि हामीले सोध्छौँ बेला बेला, इमोसनल हो कि त्यो नाचेर निको भएको फिलिङ मात्रै हो कि साँच्चै निको भएको हो त, साँच्चै परमेश्वरकै का हात छ कि छैन त भनेर हेर्दाखेरि चाहिँ अब अपरेसन भएको मान्छे अब हिजो र अस्तिको दिन नाचेर आज पनि तम तयार भएर बोल्नलाई उत्तिकै आइराखेको छ भनेपछि यो चाहिँ परमेश्वरकै हात भएको कुरा चाहिँ हामीले महसुस गर्दछौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामीले पनि एकदम मिस गर्नेछौँ, तर पनि हामी सबै छोराछोरीहरूलाई बराबर बराबर हामी हेर्नेछौँ, प्रेम गर्नेछौँ र साथै तपाईँहरू सबैजनाको उन्नति कसरी गर्न सक्छौँ भनेर हाम्रो ध्यान नै एउटै मात्रै छ। तपाईँलाई कसरी हामी सक्षम बनाउन सकौँ, हाम्रो उन्नति त्यही छ र त्यही कुरामा तपाईँहरू लागिरहनु होला। अनि मिस you भन्न चाहन्छु सबैलाई। तर पनि हामी जुममा भेला भने हुनेछौँ, एकले अर्कालाई उत्साह दिनेछौँ, एउटै परिवार भएर हामी जिउनेछौँ, एउटै परिवार भएर हामी प्रभुको काम गर्नेछौँ। आमेन।
आमेन।
हुन्छ, हामी जुनसुकै चर्चको भए तापनि हामी सबै चर्चको मानिसहरूलाई म आफ्नै चर्चको भन्छु, किनभने मेरो उद्देश्य फेरि पनि बताउँदछु, कुनै पनि चर्च फुटाउने होइन। कति मानिसहरू चर्च फुटाउनेतिर लाग्छन्, तर हाम्रो त्यो उद्देश्य हुँदै होइन, हामी गर्दै गर्दैनौँ। जसले फुटाउन खोज्छ उसलाई हामी ग्रेजुएसन गर्दै गर्दैनौँ, गरिसकेको छ भने पनि उसको सर्टिफिकेट सबै डिसमिस गर्छौँ हामीहरू। तर त्यसरी फुटाउने काम हुँदैन। तर चाहिँ के भने वृद्धि गर्ने तरिका छुट्टै छ, त्यो हामीले सिकाएका छौँ। झगडा गरेर न्यु खोजेर फुटाउने फुट्ने यस्तो काम चाहिँ हामी त्यसको चाहिँ विरुद्धमा छौँ, बाइबल पनि त्यसको विरुद्धमा छ। हुन्छ, त्यसले गर्दाखेरि हाम्रो उद्देश्य हामी बताइरहन्छौँ, तपाईँहरूलाई सम्झाइरहन्छौँ। हुन्छ, अब यस्तै गरी अरू पनि कसैले सेयर गर्न चाहनुहुन्छ भने तपाईँलाई म समय जय मसीह।
जय मसीह। मेरो प्यारो भाइ कोषलाई धेरै धन्यवाद। आफूले गरेको काम सफल हुँदाखेरि कति हर्ष, कति आनन्द हुन्छ। यो पहिलो पटकको काम हो। यस्तो काम चाहिँ गर्दै जान सकेको होस्। परमेश्वरको सहायता, परमेश्वरको मद्दत, परमेश्वरको पवित्र आत्माको भरिपुरी भएको होस् भनेर कामना गर्दछु। एकदम एप्रिसिएट गर्छु। गड ब्लेस you कोष भाइ अनि शोभा पौडेललाई धेरै मेरो शुभकामना छ। यस्तै काम गर्दै अघि अघि बढ्न सकेको होस्। अब मिल्यो भनेदेखि केही समयपछि आउने प्रयास गरेका छु। प्रार्थनामा याद गर्नुहोस्। हस्, धन्यवाद। God bless you.
हुन्छ, मोहन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मोहन दाईले धेरै प्रार्थना गरेर हामीलाई हुर्काउने काम गर्नुभएर धेरै खर्च गर्नुभएको छ समयको, र धेरै प्रार्थना हाम्रो लागि गर्नुभएको छ। कतिपय अवस्थामा म विश्वास गर्दिनँ भनेर मोहन दाईसँग रिसाएको पनि छु, र तर पछि परमेश्वरले चुन्नुभएको रहेछ। अनि जुन ठाउँमा म, जुन व्यापारमा म पैसा कमाउने काममा, जुन ठाउँमा म पैसा गन्ने ठाउँमा म आनन्दित भएको थिएँ र त्यहाँबाट चटक्कै त्यो पैसा कमाउने कुराहरू छोडेर, व्यापारलाई छोडेर परमेश्वरमा लाग्दाखेरि अनि मलाई खलो त लागेको थियो केही मात्रामा, तर होइन रहेछ, त्यो पैसाभन्दा पनि परमेश्वरको शक्ति ठुलो रहेछ। अनि पैसा बरु नहोस्, परमेश्वरबाट कहिल्यै बिछोड हुनु नपरोस्। जिन्दगीभरि यस्तो जीवन हजारचोटि हजारचोटि जन्मिनु पर्ने छ भने पनि हजारैचोटि प्रभु येशूकै दास भएर जिउन सकोस्। तर हामी एकचोटि जन्मेका छौँ अनि अब हामी त्यसपछि हामी प्रभुसँग सदा सर्वदा हुनेछौँ भन्ने कुरा छ।
आमेन।
हजारौँचोटि जन्मिनु परे तापनि प्रभु येशूकै दास बनेर प्रभु येशूकै सेवा गर्ने मानिस भएर जन्मिन सकोस् भन्नुको मतलब के भने सदा सर्वदा उहाँकै जीवनमा समर्पित गर्दछौँ। हुन्छ, हामीलाई राइट ट्र्याकमा हिँडाउनु भयो मोहन दाईले पनि, राइट ट्र्याकमा राइट बाटोमा हिँडाउनु भएको हुनाले हामी हाम्रो मोहन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आमेन।
हुन्छ, त्यस्तै गरी अरू अरू पनि कोही बोल्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ। यो सेमिनारमा तपाईँहरूले के अनुभव गर्नुभयो अनि यो सुन्दै गर्दा कस्तो अनुभव गर्नुभयो, तपाईँहरू जतिजना हुनुभएको थिएन अनुभव गर्नुभएको छ भने तपाईँहरूले पनि आफ्नो कुराहरू बताउन सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूलाई दिन चाहन्छु।
सबैलाई जय मसीह।
जय मसीह।
मलाई नि धेरै नराम्रो लाग्यो भन्दा पनि आँसु झरिराखेको थियो। कुमार दाले देखिरहनु भएको रहेछ, पछि चाहिँ भन्नुभयो कि किन रोको भन्दै हुनुहुन्थ्यो। खोइ त्यत्तिकै आँसु झरो भन्ठाने।
छुट्दा चाहिँ एकदम नराम्रै लाग्यो, अझै पनि नराम्रै लाग्यो। अब त शुक्रबारमा त हामीले त भेट्न पाउँदैन जस्तो लाग्छ हामीलाई पनि। अब हामीले यत्रो एक वर्षसम्म सँगै एउटै ठाउँमा खाने, एउटै ठाउँमा हिँड्ने जस्तो लाग्थ्यो। अब चाहिँ छुट्दा चाहिँ महिना भनेको त अब के थाहा अब के हुन्छ के हुन्छ जस्तो लाग्यो मलाई पनि। अनि म त्यतिखेर रोइराखेको थिएँ। अनि उहाँ दाइले भन्दै हुनुहुन्थ्यो किन रोको, छुट्टाखेरि रुन्छ, तिमीहरू त सँगै बस्या पनि होइन भन्थे। तर सँगै नबसेर के गर्नु, सँगै बस्या जस्तो फिल हुन्थ्यो हामीलाई चाहिँ। अब शुक्रबार आएपछि गुरुबाहरू आउनुहुन्छ, स्यारोनहरू आउनुहुन्छ भन्ने भेट हुन्छ भन्ने कत्रो आशा हुन्थ्यो। अब त शुक्रबारमा पनि को भेट हुँदैन जस्तो लाग्छ। अनि एकदम नराम्रै लाग्यो। अनि जे होस् यत्रो वर्ष दिनसम्म हामीले दुःख सुखले गरेर भए पनि जसरी भए पनि हामीले पढ्यौँ, तर छोड्दा चाहिँ धेरै नराम्रो लाग्दो रहेछ। सँगै बसेर मात्र होइन, हाम्रो हप्तामा भेट हुँदा पनि हामी सँगै जस्तो हुन्थ्यो। अहिले चाहिँ अब कहाँ कहाँ कहिले हो भने जस्तो लाग्छ। अनि हामीलाई धेरै कुराहरू सिकाउनु भयो। हामीले बोल्न जान्दैन थियौँ, हामीले त्यो वचन दिने कसरी हो, त्यो वचन कसरी बनाउने हो, त्यो केही जान्दैन थियौँ। अहिले हामीले यतिसम्म पुर्याउनु भयो, धेरै धन्यवाद परमेश्वरलाई नि, तपाईँहरूलाई पनि धन्यवाद। हुन त अझै पनि सर्वसमेट दिन्छु भन्नुभएको छ, अझै पनि हामीलाई सिकाउनुहुन्छ भने अझै आशा पनि छ, किनभने हामी महिना दिनमा भेट हुने योजना पनि गरेका छौँ। प्रभुको इच्छा भयो भने हाम्रो भेट भइराखोस् भन्न पनि चाहन्छौँ। अनि त्यति नै हो, सबैलाई जय मसीह।
हुन्छ, जय मसीह सुन्तली बहिनीलाई। हामीहरू हप्तामा एकचोटि लगभग 50 किलोमिटर टाढाबाट जान्थ्यौँ। हामीहरूले कहिले पनि म प्रायः बिमारी पनि भइरहन्थेँ, अहिले पनि सन्चो छैन। अहिले म दुब्लाएर अलि धेरै, अलि बढी म्याक्सिममै दुब्लाएको जस्तो हिजोको फोटो हेर्दाखेरि। अब यो प्रार्थना गर्दैछु अब दुब्लाउने काम नहोस् भनेर। र चाहिँ म बिरामी हुँदाखेरि पनि कति समस्या हुँदाखेरि पनि हामीहरू कति हुन्थ्यौँ, तर म 50 किलोमिटर टाढासम्म गाडी हाँकेर जान्थेँ। अनि हामी मिलेर सिकाउँथ्यौँ। अनि हामी सिकाउने कुरामा हामी यति डुब्थ्यौँ, यति डुब्थ्यौँ कि त्यो दुखेको ओरेको केही थाहा नहुने कि सिकाउन्जेल, प्रभुको आराधना गरुन्जेल दुखेको छ कि छैन केही मतलब नहुने। अनि त्यसो गरेर हामीले लगभग एक वर्षभन्दा पनि बढी हामीले डिसेम्बरमा सुरु गरेर परार सालको डिसेम्बर सुरु गरेर अहिलेसम्म डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च अहिलेसम्म यतिसम्म आयो, 13, 14, 15, 16 महिना नै भन्नुपर्छ। हामीहरू हप्तामा ननस्टप ठिक टाइममा हामीलाई पुग्नलाई परमेश्वरले सहायता गर्नुभयो। तर यो केही समय चाहिँ बिचमा मण्डली बनाउनु पर्ने भएको हुनाले र त्यहाँ रेखदेख गर्दै पनि गर्नुपर्ने भएको हुनाले केही अलिअलि ढिलो गर्दै हामी जोइन भए तापनि हामी एकदमै आशिषित भएका थियौँ। त्यहाँको पास्टर पनि एकदमै नम्र, एकदमै कोअपरेटिभ, अनि एकदमै हामीलाई चर्च पुरै छोडिदिएको। अनि हामीले सिकाएका पनि जति दिदीबहिनी दाजुभाइ हुनुहुन्थ्यो सबै चर्चका अगुवाहरू, तर उनीहरू बोल्न खोज्ने तर बोल्न नसक्ने। त्यसै गर्दाखेरि अब यो बोल्ने बाटो खुल्यो, तरिका थाहा भयो, उत्साह मिल्यो, अभ्यास भयो। अनि यही कुरा चाहिँ हामीलाई सफलता मान्नुपर्छ। अब हामी त्यहाँ महिनामा एकचोटि जाने हाम्रो कुराकानी छ। हामी महिनामा एकचोटि आउँछौँ, तपाईँहरूको बिचमा हामी फेरि सङ्गति गर्छौँ अनि सिकेको कुराहरूलाई फेरि हामी रिभिजन गर्नेछौँ, कुराकानी गर्नेछौँ, उत्साह दिनेछौँ। हाम्रो जीवन भएसम्म हामी यो काम परमेश्वरको सेवा हामीले गर्ने नै छौँ। अनि यो प्रकारले तपाईँले ढुक्क हुनुहोस्, हामी अब गयौँ, गएपछि फर्किँदैनौँ भन्ने होइन। तपाईँहरू हामीलाई परिवार, परमेश्वरले हामीलाई परिवार दिनुभएको छ अनि त्यो परिवारलाई हामी कहिल्यै छोड्न हामी चाहँदैनौँ। जसरी उहाँ मोहन दाईले मलाई छोडेको हुनुहुन्न, हेर्नुहोस् त कति वर्षदेखि उहाँले मलाई समातिरहनु भएको छ। हो, त्यस्तै गरिकन हामी पनि तपाईँहरूको साथमा भइ नै रहनेछौँ। तपाईँहरूलाई अप्ठ्यारो पर्दा, प्रार्थना गर्नु पर्दा, तपाईँहरूकोमा आउनु पर्दा, हामी 50 किलोमिटर टाढा भन्दैनौँ, हामी महिनाको एकचोटि आउनेछौँ, तपाईँहरूसँग हामी हुनेछौँ, सँगै खानेछौँ, सँगै पिउनेछौँ, सँगै रुनेछौँ, सँगै हाँस्नेछौँ, सँगै गाउनेछौँ, सँगै कहिलेकाहीँ झगडा पनि गर्नेछौँ। जिन्दगी भने यस्तै हो। अनि यसै गरी हामी अगाडि बढ्नेछौँ। आमेन। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। अरू पनि तपाईँहरूलाई बोल्नलाई म उत्साह दिन चाहन्छु। हुन्छ, तपाईँहरू कतिजना नआउनु भएको छ भने पनि अहिले यति कुरा सुन्दै गर्दा तपाईँहरूलाई पनि फिलिङ्स आएको होला, केही भनौँ भनौँ तपाईँहरूले पनि सेयर गर्न सक्नुहुनेछ।
हुन्छ, यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस् अनि गुरुबा गुरुआमा अनि नानी सबैलाई धन्यवाद भएको होस्। अनि हामीले जुन 2 दिनको सेमिनारमा चाहिँ मैले चाहिँ धेरै आशिष पाएको छु, किनकि म चाहिँ अब धेरै नै पहिलादेखि नै कुनै सेमिनार पनि म हिँडेको थिइनँ अनि गएको पनि थिइनँ। अनि त्यो 2 दिनको सेमिनारमा चाहिँ मैले धेरै आशिष पाएको छु, किनकि पवित्र आत्माको शक्ति चाहिँ कस्तो हुन्छ भनेर मैले महसुसै गरेको थिइनँ कि जब त्यो उहाँ गुरुबा होइन अनि उहाँको पास्टरले जब प्रार्थना गर्नुभयो अनि प्रार्थना गरिसकेपछि मलाई केही पनि थाहा छैन कि अरूले चाहिँ भन्दै थियो कि त्यो अरू बाहिरको मान्छेले चाहिँ जब प्रार्थना गर्दै चाहिँ ठेलिदिन्छ अनि लड्छ अनि उनीहरूले चाहिँ पवित्र आत्मा आउँछ यसो यसो भनेर भन्थ्यो क्या। तर मैले चाहिँ अब रियल नै अस्तिको सेमिनारमा चाहिँ मैले रियलै थाहा पाएँ कि आफूलाई महसुस गरेँ कि पवित्र आत्मा चाहिँ हामी मान्छेले होइन तर पवित्र आत्माले चाहनुभयो भने अचम्मको काम गर्नुहुँदो रहेछ। अनि म चाहिँ मलाई थाहा छैन, अब गुरुबाले चाहिँ ट्याक्क यस्तो गरेर यस्तो गरेर मात्रै छुनु मात्रै लाउनु भएको थियो, किनकि त्यो मलाई केही पनि थाहा छैन, भर्खरै ढल्यो होइन। अनि ढलिसकेपछि मैले चाहिँ मलाई केही पनि थाहा छैन, अनि मैले चाहिँ मनमा नै अनि त्यहाँबाट प्रार्थना गरेँ, उ गरेँ, अनि फेरि अनि अन्य भाषा पनि मैले पाएँ, किनकि त्यो अन्य भाषा कस्तो हुन्छ भन्ने कुरा पनि केही उनै थिएन कि जब मान्छे चाहिँ एउटा अर्कोले बोलेर चाहिँ अनि त्यो चाहिँ अर्को त्यो अनुवाद गर्दा नि सिक्छन् भन्दछ, तर त्यो होइन। परमेश्वरको त्यो पवित्र आत्मा चाहिँ त्यो अन्य भाषा चाहिँ कहाँबाट आउँदैछ के आउँदैछ हामी आफूलाई थाहा, आफू बोलेकै थाहा हुँदैन, किनकि मुख चाहिँ प्यार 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 उ गर्ने तर त्यो केही पनि थाहा हुँदैन, किनकि अन्य भाषा पनि मैले पाउने मौका पाएँ यो 2 दिनको सेमिनारको लागि। अनि धेरै धेरै धन्यवाद भएको होस् अनि परमेश्वरलाई अनि गुरुबाहरूलाई पनि यो 2 दिनको सेमिनार राखेर टाढा नजिकबाट चाहिँ भेट भएर चाहिँ अनि हामीले चाहिँ यस्तो एउटा अचम्म अनि उदेकको चाहिँ देख्न पायौँ। अनि धेरै धेरै धन्यवाद भएको होस्। अनि मैले चाहिँ धेरै आशिष पाएको छु, त्यसको लागि चाहिँ अझै पनि प्रार्थना गरिदिनु होला मेरो लागि, मेरो परिवारको लागि, अनि व्यवसायको लागि पनि। हुन्छ, जय मसीह।
जय मसीह। अघि धीरज आउनुभन्दा अगाडि एउटा धीरजकै कुरा म गर्दै थिएँ, अहिले ठ्याक्कै आइपुगेरहेछ। ल, धेरै धेरै धन्यवाद दिन्छु धीरजलाई पनि। अनि त्यसमा युनिकको कुरा के थियो भने सीताको सानो बच्चा छ हातमा, यत्रो सानो बच्चा छ भर्खर जन्मेको, त्यो बच्चा लिएर भए पनि वचन बोल्न आएको भने हेर्नुहोस् है।
सीता।
भनेपछि बच्चा मेरो छ, रेखदेख हुँदैन, के हुँदैन, तयार गर्न कति गाह्रो होला, भर्खरको बच्चा जन्माएको मान्छे, अनि तैपनि परमेश्वरको काममा कति धेरै समर्पित के। यो चाहिँ पहिला त्यस्तो थिएन है यो नानी। यो चाहिँ हामीले सङ्गति दिँदा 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 यस्तो फल प्राप्त गरेको हामीले महसुस गऱ्यौँ कि नानी काखमा हुन्छ, सानो नानी भर्खरै पाएको, तर पनि वचन बोल्न भनेर चाहिँ मजाले सेमिनारमा वचन बोलेको।
2 महिना।
यसले पनि म एकदम ठुलो चाहिँ परमेश्वरमा धन्यवादी भएको छु। अनि धीरज भाइले पनि एकदमै अनुभव गर्नुभयो, एकदमै खुसी, एकदम राम्रो भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, तपाईँहरू बोल्न चाहनुहुन्छ बोल्नुहोस्, म धेरै बोलिसकेको छु, अब तपाईँहरू बोल्नुहोस्।
पवित्र आत्मा पाएको लागि धन्यवाद। God bless you.
आमेन, आमेन, आमेन।
जय मसीह। यो हजुरहरूकै प्रार्थनाको फल हो। अनि प्रार्थना गर्दै थियौँ अनि हामी एकसाथ अगाडि बढेको परमेश्वरको होइन।
अन्य भाषा पाएको लागि धन्यवाद। परमेश्वरले दिनुहुन्छ, मान्छेले कण्ठ गरेर होइन, उहाँले नै दिनुहुन्छ। यो चाहिँ अन्य भाषा ठुलो कुरा हो।
आमेन,
अन्य भाषा पाउनु मण्डली सुधारको लागि हो अन्य भाषा।
आमेन।
त्यही त हामी डिस्कस हुन्थ्यो, होइन त्यस्तो होइन, मैले महसुस गरेको थिएँ सेमिनारहरूमा जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो होइन अरे ठेलिदिन्छ अरे, होइन अरे त्यस्तो हुँदैन अरे, धकलिदिन्छ अरे अनि लड्छ अरे भनेर भन्नुहुन्थ्यो। अनि उहाँले आफ्नै अब आफैले महसुस गर्न पाउनुभयो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जय मसीह सम्पूर्णमा। अनि म पनि एकदमै खुसी छु, आशिषित पनि भएको छु। अनि जसरी एकसाथ हामी भेट हुन पायौँ, जुममा हामीले देखेको थियौँ, तर छिट्टै नै प्रत्यक्ष मात्रामा सबैजना भेट हुन पाएर अनि परमेश्वरको महिमा गर्न पाएको छु। अनि सानो नानी भए तापनि केही पनि बाधा अवरोध नभइकन नै अनि नानीलाई केही समस्या नभइकन नै सेमिनारमा सहभागी हुने, सिक्ने, आशिषित हुने र आफूले पनि पाएको कुराहरू आफूलाई परमेश्वरले दिनुभएको वरदान अनुसार प्रयोग गर्ने मौका पनि पाएँ होइन। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै परमेश्वरले चाहनुभयो भने असम्भव केही पनि छैन। अनि परमेश्वरकै अनुग्रहको कारणले हो। भन्दै हुनुहुन्थ्यो 1-1.5 महिना 2 महिना नपुगेको मान्छे कति फ्रेस भएको हो, कति एक्टिभ भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँ दिदीहरूले पनि। अनि त्यो हुन्छ नि एक प्रकारको त्यो शक्ति चाहिँ परमेश्वरले नै दिनुभएको कारणले नै हो। नाच्दै पनि थियो, अनि त्यो नाच्यो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, यति एक्टिभ भनेर भन्नुभयो। त्यो घुँडासम्म होइन, कम्मरसम्म होइन। म पहिला सन्डे स्कुलमा टिचर गर्दै गर्दाखेरि त्यो गीतहरू मैले नानीहरूको बिचमा गाउँथेँ, सिकाउँथेँ। अनि अहिले फेरि आएर त्यो कुरा गर्न पाउँदाखेरि त आनन्दित भयो नि। सबैजनाको जीवन गवाई सुनेर अनि त्यहाँबाट वचनद्वारा, जीवन गवाईद्वारा अनि एकअर्कामा भेटघाटद्वारा एकदमै आशिषित भएका छौँ हामी। अनि हामीले सोच्यौँ अब यस्तो कुराहरू चाहिँ भेटघाटका कुराहरू कमसेकम वर्षमा एकचोटि, 6 महिनामा एकचोटि गर्दै गर्दाखेरि चाहिँ आत्मिक जागृतिका कुराहरू हुन्छ नि, एउटा उत्साहको कुराहरू चाहिँ हुँदो रहेछ भन्ने कुराको महसुस पनि भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो प्रशान्त दाईलाई भेट्न पाएँ, अनि दाई भाउजूलाई पनि भेट्न पाएँ। भाउजूलाई देख्न पाइन्थेन, दाईलाई मात्र देखिन्थ्यो, नानीलाई देखेको थियो। अब भाउजूमा पनि एकदमै उत्साहित हुनुहुँदो रहेछ, एकदमै मिलनसार, हामी एकदमै नजिकको नातेदार पनि भइ नै हाल्यो है। परमेश्वरलाई धन्यवाद भएको छ। दाई भाउजू पाइहालेँ मैले। अनि परमेश्वरलाई साँच्चै धन्यवाद दिन चाहन्छु। आदरणीय गुरुबा, गुरुआमा, नानी अनि जतिजना जे जस्तो समस्या भए तापनि, जे जस्तो परिस्थिति भए तापनि सहभागी भएर एकसाथ परमेश्वरको महिमा गर्ने अवसर पाएकोमा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा यस्तो सेमिनारहरू जो अरूले वचन बोलिराख्ने, हामी सुनिराख्ने, निदाइराख्ने अनि फर्किने भन्दा पनि हामी सबैजना निदाउने, त्यहाँनिर अल्छी गर्ने त कुरै थिएन, जिम्मेवारी आइहाल्थ्यो। अनि त्यसपछि त एक्टिभ हुनु परिहाल्यो। अब मेरो जिम्मेवारी छ है भनेपछि त अगाडिदेखि नै अलिकति प्रिपेयर भएर एकदम कान टाढो गरेर बस्नु परिहाल्यो होइन। त्यस्तो एकदमै आफैले गरेको सेमिनारमा चाहिँ अझै उत्साहित हुँदो रहेछ भन्ने कुरा महसुस भयो। हुन्छ, धन्यवाद। जय मसीह।
हजुर, सम्पूर्णमा जय मसीह है। मैले गुरुबा गुरुमा अनि सबै मैले आदर गर्नुपर्ने प्रभुका जनहरूमा म जय मसीह साथै ख्रिस्टियानो अभिवादन भन्न चाहन्छु। म यो त्यहाँ पार्टिसिपेट नभए तापनि यो तपाईँहरूको यो टेस्टिमोनीहरू अनि यो उत्साहहरू सुन्दाखेरि त म पनि त्यही भए जस्तै पो मलाई फिल भयो। प्रभुलाई धन्यवाद होस्, कति राम्रो मिलनको भेटघाट। अनि प्रभुले चाहनुभयो भने फेरि आगामी टाइममा हामी सबैजना म पनि मिल्न सकौँ भनेर म पनि प्रार्थना गर्छु। अहिलेको समयमा त बहुतै गाह्रो छ, तर प्रभुमा केही पनि असम्भव छैन। प्रभुले चाहनुभयो भने हामीहरू फेरि मलाई पनि कस्तो खुसी लाग्यो, उत्साह लाग्यो, भेट गर्न मन पर्यो। प्रार्थना गरिदिनुहोस् होला। हवस् त, धन्यवाद, जय मसीह। मैले सेमिनार अब यहाँको धेरै चढेको छु, अन्त त्यो हामीहरूको GNSF पनि चढेको छौँ, तर थोरै कमले मात्रै बोल्न पाइन्छ त्यो अगाडि गएर। तर यहाँ सबैजनाले बोल्नु पाउनु भएकोमा एकदम प्रभुको आशिष हो, एकदम ठुलो उत्साहित पनि हो, अनि ठुलो ट्रेनिङ पनि हो, अनि ठुलो अनुभव पनि हो। यो सबै कुराले हामीलाई के गर्छ त भन्दा अगाडि उन्नतिमा ल्याउँछ। अनि हामी मात्रै जानेर होइन, हामीले अरूलाई नि फेरि यो हामीले पाएको उत्साहित पनि हामीले सिकाउन सकिन्छ, दिन सकिन्छ। बहुत बहुत खुसी लाग्यो, बहुत बहुत राम्रो लाग्यो। प्रभुलाई धन्यवाद होस्। हवस् त, जय मसीह, धन्यवाद। मैले समय नदिकन मैले बिचमा बोलेँ, माफी चाहन्छु है।
धेरै धेरै धन्यवाद एस्तर दिदीलाई। उहाँले कति छिटो महसुस गर्नुभयो कि सेमिनारमा एकजनाले बोलिरहन्छ सुनिरहन्छ, तर यहाँ त सबैले बोल्न पाएकोले गर्दाखेरि चाहिँ फरक किसिमको सेमिनार, उहाँ सहभागी नभए पनि सहभागी यस्तो चाहिँ ठिक हुने रहेछ महसुस गर्नुभएको छ। त्यहाँ पनि त्यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। हुन्छ, अझै यो समय तपाईँलाई दिन्छु अनि तपाईँहरूले अझै सेयर गर्न सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूको लागि फेरि पनि हाम्रो पास्टर बुवा ठिक छ, बोल्नुहोस्।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
धन्यवाद, परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। हामी एकदमै हिजोको दिनसम्म हामी सबै सँगै थियौँ, साथमै थियौँ। हिजो बेलुका अलि ढिलो गरेर आइपुग्यौँ, 9 बजीतिर घरमा आइपुग्यो।
उहाँको नेट स्लो भयो। अरू कोही हुन्छ बोल्दै गर्नु होला, उहाँले फेरि त्यस पछाडि बोल्न सक्नुहुन्छ, नेटले काम गरेन।
समय अगाडिदेखिको चाहिँ हाम्रो प्रार्थना थियो। अनि यसरी चाहिँ हामी सबैजना भेटेर एउटै परिवार एउटै फ्यामिली जस्तै गरेर हामीले चाहिँ यो सेमिनार मनायौँ होइन। अनि यसमा पार्टिसिपेट हुने सबै प्रभुका दास छोराछोरीहरू अनि सबै खुसी हुनुभयो। अनि सबैभन्दा राम्रो कुरा त अरू सेमिनारहरूमा म जान्थेँ, अरू सेमिनारहरूमा जाँदाखेरि मुख्य व्यक्तिलाई मात्र बोल्न दिइन्थ्यो, तर यसमा त सबै होइन प्रभुको दास छोराछोरीहरू अनि हाम्रा गुरुजनहरू गुरुबाहरू लास्टमा बसेर हामीलाई अगाडि बढाउनु भयो। एकदमै असल लाग्यो। अनि सन्देशहरू पनि एकदमै राम्रो गएको छ। अनि यस्तो सेमिनारहरूमा कहिले पनि नहिँड्ने मेरो श्रीमती, अनि धेरै उहाँ पनि खुसी हुनुभयो। र अर्को कुरा केही सिक्नुपर्ने रहेछ, नजानी नहुने रहेछ भन्ने कुराहरू चाहिँ उहाँलाई पनि एउटा चाहिँ भान भएको छ हिजो र अस्तिको चाहिँ कार्यक्रमले। अनि विशेष गरी हामी प्रभुका दास छोराछोरीहरू एउटा सम्बन्धमा रहेर पवित्र आत्माको अगुवाई र भरिपुरीमा रहेर हामीले चाहिँ जसरी कार्यक्रमहरू गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ होइन, सेयर गऱ्यौँ, एक अर्कालाई भेट्यौँ। अनि हामी भित्रबाट हामी खुसी पनि भयौँ। अनि हामीलाई पनि धेरै असल लाग्यो। अनि हामीलाई देख्ने व्यक्तिहरूले पनि सबैले एकदमै राम्रो असल भन्ने कुराहरू गर्नुभयो। अनि परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अनि हाम्रो आदरणीय गुरुबाहरू धेरै मेहनत गरेर अनि हामीलाई यो अवसर दिनुभयो, यो मौका दिनुभयो। अनि यसरी चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ, अध्ययन गराउँदै हुनुहुन्छ। अनि हामीले सिक्दैछौँ। अनि यसरी सिकेर हामी अगाडि बढेको अनि प्रभुको काम गरेको देख्दाखेरि गुरुबाहरू पनि धेरै खुसी हुनुहुन्छ। अनि यसरी नै हामी अगाडि बढ्दै जानेछौँ। अब परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। एकदमै परमेश्वरले आशिष दिनुभयो हाम्रो कार्यक्रममा अनि हामी सबै खुसी छौँ। हुन्छ, धन्यवाद। म समय यति नै लिन्छु। हस्, जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद प्रशान्त भाइलाई। हाम्रो आरपी सर बोल्दै हुनुहुन्छ, पास्टर बुवा बोल्दै हुनुहुन्छ। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह सबैलाई। परमेश्वरको अनुग्रह, उहाँको गहिरो प्रेमद्वारा हामीले एउटा नयाँ तरिका सिक्यौँ अथवा मैले पनि एउटा नयाँ अनुभव गर्न पाएँ। किनभने कति सेमिनार सम्मेलनहरूमा चाहिँ वक्ताहरू हुन्थे, वक्ता बोल्थे, अरू चुप्प सुनिबस्नु पर्थ्यो। तर यहाँ चाहिँ विशेष गरेर जसलाई अगुवाई हुन्छ र जसले परमेश्वरको पवित्र आत्माको अगुवाईद्वारा चलाइरहेको कारणले गर्दा सबैले बोल्ने मौका, जुन प्रकारले सिस्टम एउटा तयारी गर्नुभयो हाम्रो गुरुवाहरूले र त्यहाँ जुन प्रकारले सेवकाई भयो, एकदम म पनि आनन्दित भएँ। किनभने सबैले आफ्नो आशिष बाँड्ने मौका, वचन बाँड्ने मौका अनि आफ्नो मनमा भएका कुराहरूलाई चाहिँ त्यहाँ अरूलाई बाँड्ने मौका यस्तो पाउनु चाहिँ बडा ठुलो कुरो हो। किनभने अरू जहाँ तहाँ त्यसरी हुँदैन, पाउँदैनन् अथवा गर्दैनन्। किनभने वक्ता हुन्छ, वक्ताहरू बोल्छन् बोल्छन्, उनीहरूको कुरो सुनो सुनो अनि अन्त्यमा सकिन्छ, सकिए पछाडि गएर निक्लिरहनु पर्ने हुन्छ। तर यहाँ चाहिँ आफ्नो जो ट्यालेन्ट त्यहाँ सो गर्न पनि एउटा मौका हो। अनि अर्को कुरो आत्मीयतामा अगाडि बढ्नको निम्ति पनि एउटा उत्साहजनक त्यहाँ भएको छ। त्यसले गर्दा म पनि धेरै यो भनौँ भेटघाट अथवा यो कन्फरेन्सबाट चाहिँ एकदम म पनि धेरै आशिष भएको छु र अनि नयाँ कुरोहरू पनि मैले सिकेको छु अनि मैले अनुभव गरेको छु। अब आफ्नो ठाउँमा पनि गएर हामीले त्यहाँ अब सर्वसाधारणलाई किन बोल्न दिने भन्ने खालको एउटा सोचाइ हुन्थ्यो। अनि वचन बोल्ने चाहिँ पास्टरहरू हो, सञ्चालन गर्ने चाहिँ एल्डर डिकनहरूले गर्ने हो भन्ने खालको जुन सोचाइ थियो, त्यसलाई चाहिँ परमेश्वरले मेरो जीवनमा परिवर्तन ल्याइदिनु भएको छ। अब बोल्न सक्ने, गर्न सक्ने अनि प्रभु अगाडि बढ्न सक्नेलाई चाहिँ उत्साह दिनुपर्ने रहेछ अनि उनीहरूलाई पनि मौका दिनुपर्ने रहेछ भन्ने कुरो पनि सिक्न पाएको छु। धेरै धन्यवाद छ। विशेष गरेर हाम्रो गुरुबा कोस्ताल, उहाँको परिवारलाई र साथसाथै गरेर जति उपस्थित हुनुभएको सबैलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वर प्रशस्त आशिष दिनुभएको होस् र म पनि धेरै आशिष भएको छु। यही कुरो राख्न चाहेको। हस्, धन्यवाद। जय मसीह।
जय मसीह पास्टर बुवालाई। उहाँ हाम्रै घरमा हुनुहुन्छ, उहाँ तल्लो कोठामा हुनुहुन्छ, हामी माथिल्लो कोठामा छौँ। प्रभुले एकदमै हामीलाई आशिषित बनाएको छ। प्रभुको जनहरू, हामी प्रभुको जनहरूको सेवा गर्न पाउनु एकदमै ठुलो कुरा छ, ठुलो आशिष हो। परमेश्वरलाई धन्यवाद होस् यी सबै कुराहरूबाट। म अझै पछि भन्दै जानेछु। अरू कोही हुनुहुन्छ? हाम्रो रामदेव भाइ पनि खोल्दै हुनुहुन्छ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। र जुन हिजो सकिँदै गरेको जुन दीक्षान्त समारोह कार्यक्रममा चाहिँ मैले व्यक्तिगत आफैले गरेको फिल अनुसार तपाईँहरूको सामु केही कुराहरू राख्छु। साँच्चैकै यो अन्तिम हिजोको अन्तिमसम्मको समयसम्ममा मैले जति पनि अनुभव गर्दै थिएँ जुन यो जुन हाम्रो ग्रेजुएसनको यो टिटिएस क्लासको ग्रेजुएसनको अन्तिम अवस्थासम्म प्रमाणपत्र लिएर प्रभुको सेवा गर्ने मौका पाउनको समय अन्तिम समयसम्म मलाई यस ठाउँसम्म पुर्याउनलाई एकदमै आत्मिक भएर मलाई आफैले बोलाइ बोलाइ भए पनि आफ्नो जुन पहिले जुन हामीले समूह बनाएर अध्ययन गरेको विद्यार्थीहरूले जुन आफ्नो जुन बिजी व्यस्तताको कारणले गर्दा गरेर क्लासहरू मा अनुपस्थित भएर क्लास बन्द हुने अवस्थासम्म पुग्दा पनि ताकि मलाई मेरो आदरणीय गुरुबाले मलाई साथ छोड्नु भएन। उहाँको गुरुआमा सारन छोरी उहाँहरूले अति नै मलाई आग्रह गर्नुभयो कि मलाई यो महसुस फिल गर्छु कि मैले कहिले पनि यो भुल्नेवाला छैन भन्ने मेरो जीवनमा नै यो गरिसकेको छ। उहाँहरूले आग्रह गर्नुभयो तिमी एक्लै भए पनि आऊ, ज्यामिरेको टिम विद्यार्थीको टिमहरूसँग मिलेर अध्ययन गर भन्ने कुराहरू उहाँहरूले मलाई राख्नुभयो। म कतिपय पटक उहाँहरूले आग्रह गर्नुभएको कुराहरूलाई अस्वीकार जस्तो पनि गरेँ र म जाने सम्भव पनि छैन भन्ने ब्याक साइड हटेको जस्तो महसुस पनि गरेको थिएँ। ताकि फेरि पनि गुरुबाले मलाई आग्रह गर्नुभयो। यसो गर्दै गर्दै पटक पटक भएपछि मलाई अगुवाई भयो कि त्यस ठाउँमा जानुपर्छ, साँच्चै नै गुरुबा गुरुआमाले यतिको मलाई रिक्वेस्ट गर्नुभएको छ, म त्यस ठाउँमा नगइकन हुँदैन भनेर मैले आफैले पनि फिल गरेर म गएँ र मैले अहिले प्रमाणपत्र हासिल गर्ने दिनसम्म, यो महसुसको दिनसम्मलाई पनि एकदमै आफै पनि उत्साहित भएको छु र म आशिषमय पनि बनाउनु भएको छु। मेरो प्यारा प्यारा गुरुबाको टिम परिवार लाई म अझै पनि म आत्मिकदेखि नै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र गुरुबा हाम्रो पास्टर गुरुबा मोहन श्रेष्ठ गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको बिहा गुरुबाको पनि गुरुबाहरू हुनुहुन्छ र आदरणीय पास्टर गुरुबाहरू हिजो 2 दिने सेमिनारमा जति पनि उपस्थिति हुनुभयो र हामीलाई वचनद्वारा उहाँहरूको सबै सेवाकाई दिनुभयो। मैले त्यहाँ पनि महसुस गर्दै थिएँ कि साँच्चैकै हरेक मान्छेले भनेको सुनेको थिएँ। हामीले कुनै पनि क्रिस्चियन कार्यक्रम गर्दाखेरि पवित्र आत्माहरू आउनलाई, पवित्र आत्मा देखाउनलाई, के प्रार्थनाद्वारा चाहिँ चङ्गाइ पाउनलाई बाहिरको वक्ताहरू, ठुल्ठुलो वक्ताहरू आइरहेको छन्, जाऊ जानुपर्छ भन्ने कुराहरू मैले हरेक धेरै नै स्याउस्याउती सुनेको पनि थिएँ र आफू पनि गएको पनि थिएँ। ताकि मलाई हाम्रो जुन सकिएको सेमिनार पश्चात मैले के फिल गरेको छु भन्दाखेरि कुनै पनि विदेशी वक्ताहरू मात्रै नपर्ने रहेछ, हाम्रा गुरुबाहरू जुन पवित्र आत्मा जोसँग छ त्यहाँबाट पनि हामीले पवित्र आत्माहरू चाहिँ पाउन सक्ने रहेछौँ भन्ने कुरो एकदमै फिल गरेको छु। जुन हाम्रो वचनको समय अवधिबाट, प्रार्थनाको समयको अवधिबाट पनि मैले यति फिल गरेँ। मलाई आफैले पनि आत्मामा चाहिँ मलाई रुनलाई महसुस के अरे फिल आएको थिएँ, तर म हृदयमा रोएँ, तर म बाहिर आँसु झार्न चाहिँ सकिनँ। किन भन्दाखेरि म जुन अध्ययन गर्दै गरेको जुन चर्चबाट म दर्ता भएर गएको मेरो चर्च मण्डली का जुन अगुवा पास्टर गुरुवाहरू पनि यसो हेरे उपस्थित भएको मैले देखेन, ताकि मैले जानकारी गराएको थिएँ। योभन्दा एक हप्ता अगाडि पनि, त्योभन्दा 15 दिन अगाडि पनि मैले हाम्रो यति यति मितिमा 2 दिने सेमिनार ग्रेजुएसन कार्यक्रम हुँदैछ, अगुवा गुरुबाहरू तपाईँहरू जानुपर्छ भन्ने आग्रह पटक पटक मैले गर्दै आएको थिएँ। तर मैले यसो हेरेँ, तर मैले आफ्नो जुन मण्डलीको गुरुबा अनुपस्थित भएको महसुस गरेँ र मलाई जुन प्रभुले जुटाइदिनु भएको थियो, जुन पछि गएर चाहिँ प्रतीक्षालय मण्डलीमा आमा मण्डलीका गुरुबा देखेपछि मलाई यस्तो खुसी जाग्यो र मेरो नाम लिएर जुन मेरो अगुवा साथीहरू आउँदै हुनुहुन्थ्यो, प्रत्येक पटक तालिममा सँगै उपस्थित भएका गुरुबाहरू, जुन हेटौडा नजिकै गुरुबाहरू, हाँडीखोला साइडको गुरुबाहरू, दुई तिनजना गुरुबाहरू आउनुभयो, मेरो नाम लिएर मलाई भेट्नलाई आउनुभयो, मेरो ग्रेजुएसन हुँदैछ अरे भनेर उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु, ताकि मैले उहाँहरूलाई पनि आफ्नै मण्डलीको एउटै मण्डली परिवारहरू आउनुभयो र मलाई प्रोत्साहित बढाउनलाई सहायता दिनुभयो भन्ने महसुस गरेँ। र मेरो सम्पूर्ण विद्यार्थी टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। असल तरिकाले हामीले प्रमाणपत्र सफल गर्न सक्यौँ भनेर हाम्रा ज्यामिरे मण्डलीका, हेटौडा मण्डलीका सम्पूर्ण विद्यार्थीहरूलाई र पास्टर अगुवा पास्टर गुरुबाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। असल तरिकाले हामीलाई वचन दिनुभयो, हामीलाई समयलाई हरेक समयमा साथ दिनुभयो भन्न चाहन्छु। र काठमाडौँबाट आउनुभएका सम्पूर्ण टिमले हामीलाई अति उत्साहितका साथ आफ्नो शैली, आफ्नो हरेक आफ्नो योग्यता अनुसारको, क्षमता अनुसारको प्रभुको वचन, आफ्नो गवाई दिएर हामीलाई निकैले उत्साहित र उत्साहित तुल्याउनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले नै त्यति हामीले वास्ता र उ गर्न सकेनौँ, उहाँहरूलाई टाढाबाट आएर पनि उहाँहरूले नै हामीलाई हरेक काममा साथ सहयोग दिनुभयो, उहाँहरूलाई अझै पनि धन्यवाद भन्न चाहन्छु। र साथसाथै अन्तिममा मलाई यहाँसम्म पुर्याउने र प्रभुको सेवा गर्ने मौका दिनुभएको मेरो आदरणीय गुरुबा कोष गुरुबालाई फेरि पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्दलाई म यहीँ राख्दछु। धन्यवाद, प्रभुलाई धन्यवाद। जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद रामदेव भाइलाई। सबैजनाले एकदम नयाँ अनुभव गर्नुभएको छ, हामीले पनि नयाँ अनुभव गरेका छौँ। हाम्रो लागि पुलपिट, सबैको लागि पुलपिटमा कुर्सी थिएन, सबैको लागि एउटै थियो स्थान। परमेश्वरले एउटै बनाउनु भएको थियो, कसैमा भेदभाव थिएन, कोही ठुलो कोही सानो भन्ने थिएन। पास्टरहरू पनि गवाई भनिरहनु भएको थियो, वचन बोल्नु भएको थियो। अनि प्रभुका जनहरू, विश्वासी जनहरू पनि आफसे आफ सबै तयार भएर बोल्नु भएको थियो। र कसले को चाहिँ वचन भन्न आएको छ भनेर हामीले ठाडो घाँटी लाउनु पर्ने अवस्था थिएन। को चाहिँ आउँछ भनेर एकदम एक्साइटेड भएर, अब पालो आएको छ भनेर एक्साइटेड भएर बसिरहनु भएको थियो। मलाई एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो बिचमा सुरुदेखि गएको दिनदेखि 23देखि 24 अन्तिम हामीलाई बिदा गर्ने बेला समेत रहेको हाम्रो प्रशान्त बाबु अत्याधिक धेर थाकेको छ, उठ्न सकेको छ छैन थाहा छैन। यो पहिलोचोटि हो प्रशान्त त्यो यसरी बसेर सेमिनारमा काम गरेर हरेक कुरामा कसरी कति अनुशासित भएर गरेको छ र त्यो काम गर्दै गर्दा कस्तो अनुभव भयो, के भयो, यो समय म प्रशान्तलाई दिनेछु। प्रशान्त प्रजालाई तिमीले म्युट खोलेर बोल्न सक्नेछौ। अत्याधिक धेर दुईजना, अर्कोको नाम आएन मलाई अहिले पनि, इभान, यी दुईजना नभएको भए स्यारोन र मेरो चाहिँ एकचोटि चाहिँ खुत्रुकै हुने थियो जस्तो लागेको थियो। दुईजना भँडारमा छन्, खसक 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 गरिरहन्छन्। प्रशान्त अहिले, प्रशान्तले अहिले एकछिन ल यो समय भिडियो नखोले पनि हुन्छ, खोले पनि हुन्छ, ल बोल त।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह,
ल, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले चाहिँ म ख्रीष्टमा लागेकोदेखि चाहिँ म सेमिनारमा हिँडेको मेरो यो जिन्दगीको फर्स्ट सेमिनार हो। अनि त्यो सेमिनारमा गएर चाहिँ मैले हरेक कुराहरू सिकेको छु र हरेकको मैले वचनहरू सुने अनि हरेकको एबिलिटिजहरू देखेँ होइन, सबै कुराहरू उहाँको एक्टिभिटिजहरूदेखि लिएर सबै कुराहरू हेर्न पाएँ, सिक्न पाएँ र प्रभुको महिमा पनि गर्न पाएँ, उहाँको सेवा गर्न पाएँ। एकदमै खुसी छु। र हामी त्यस सेमिनारबाट चाहिँ मैले पवित्र आत्मा चाहिँ हामी जति गहिराइमा जान्छौँ प्रभुको विश्वासमा त्यही अनुसार आउँछ र ठुल्ठुला पास्टरहरू भएर मात्र होइन भन्ने कुराहरू बुझेको छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले मलाई त्यहाँसम्म डोर्याउनु भयो र त्यो अवसर दिनुभयो। परमेश्वरलाई निकै नै आत्मिक रूपले धन्यवाद। जय मसीह सम्पूर्णमा।
जय मसीह। एकदमै अनुशासन, इमान्दारी र आफ्नो जिम्मेवारीलाई एकदम असल प्रकारले निर्वाह गर्ने इभान र प्रशान्त दुवैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आगामी दिनमा यसरी नै यही लेभलबाट अगाडि बढ्दै अगाडि बढेमा परमेश्वरले धेरै ढोकाहरू खोल्नुहुनेछ। हामीले पहिलोचोटि नै हो प्रशान्तलाई जिम्मेवारी दिएर भित्रको काम बाहिरको काम हरेक कुरा नआत्तिकन नडराइकन बिस्तारै दुवैजना एक लेभलले गरेको छ गरेको छ, ननस्टप गरेको गरे अन्तिमसम्म हामीलाई लगेजहरू हालेर गाडीमा पठाएर अनि उहाँहरू फर्किनु भएको हो। कति थाकेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ बाबु दुवैजनालाई। इभानलाई पनि भनिदिनु, एकदमै सम्झेको छ, हिजो बोल्न पाएनौँ, कुरा गर्न पाएनौँ, के भन्न कसैसँग पाएनौँ, किनभने बिदाई दिने कुरा, मिलाउने कुरा, छुट्ने कुरामा हामी बिजी भएर पनि अनि एकदमै हाम्रो मन चाहिँ दुखिरहेको थियो। एकदमै मन रोगको कारणले पनि हामीलाई शब्दहरू पनि आइरहेको थिएन, त्यसले पनि हामी छुटेर हिँड्यौँ। हुन्छ, अनि थाकेको कारणले आउनुपर्ने कारणले पनि आइपुगेका छौँ। हुन्छ, अरू कोही हुनुहुन्छ यसमा बोल्नुहुने? हुन्छ, धेरै धेरै धन्यवाद जसरी आफ्नो आशिषहरू बाँड्नु भएको छ। अरूभन्दा नि सुनमायाले पाठेघरको अपरेसन गरेर आएको रहेछ।
अपरेसन गरेको अलिक अगाडि भन्दै थियो, मलाई त पछि साह्रै डर लाग्यो। बाइकमा आउने भोलि बिहान 5 बजे भन्छ, त्यो बाइकमा कहाँ 5जना, बिहान 3टा 2टा बच्चा पनि हालेछ, ऊ पनि बाइकमा चढेर आएछ। त्यो देख्दा मेरो त मन एकदम श्रिङ श्रिङ भएको थियो। यसरी आइरहेको छ भने केही भयो भने यहीँबाट एम्बुलेन्स खोजेर लानुपर्ने अवस्था बन्छ भने एकदम ढल्न आँटे जस्तो मान्छे। अनि आएर पनि बसिरहेको थियौँ, सबैजना नाच्दै थियो, म पनि त्यहाँ नाच्दै थिएँ, पास्टर बुवाहरूलाई नचाउनको लागि अगाडि जाँदै थिएँ। ऊ त उफ्री उफ्री नाचिरहेछ, प्रभु यो सुनमाया चाहिँ नाचिरहेको छ, अब हिजो अपरेसन गरेको आज आएको छ, अब यो के गरेको होला भनेर उसको छेउतिर आएँ। अनि छेउतिर आएँ, बिस्तारै हल्लिँदै नाचिरहेको छ। होस् प्रभु हुनुहुन्छ नि, प्रभुमा विश्वास गरेर आइसकेपछि प्रभुले सबै थोक गर्नुहुन्छ, हामीले कन्ट्रोल गर्ने कुरा हुँदैन भनेर बसाउँदिनँ भनेर म फेरि त्यो ठाउँबाट फर्केको। बेलुका समेत त्यत्तिकै छ, त्यो माथिल्लो तलामा चर्च हो, तल्लो तलामा खाना खाने, बस्ने, सुत्ने। अनि तल माथि गरेको गरे गरिरहँदाखेरि धेरैजना थकित हुनुभयो होला भन्ने महसुस गरेको थिएँ, कोही पनि थाक्नु भएको रहेनछ। अनि अर्को चाहिँ एकदमै परमेश्वरलाई धन्यवाद, वाइफाई थिएन चर्चमा। वाइफाई नभएको कारणले सबैले सबैको कुरा सुन्ने, एकअर्काको आशिषहरू नयाँ पहिलोचोटि भेटघाट भएको बसेर सङ्गति गर्न पाइयो। मोबाइल भएको भए मोबाइलमा फोन र ट्याक ट्याक र टुकटुक गरेर केही गफ हुने थिएन। त्यो चाहिँ हाम्रो लागि एकदम आशिषमय भयो, सबैसँग चिनजान गर्ने अनि एकै ठाउँ सुत्न पायौँ। आन्टीले एकदम रिसाउनु हुँदै थियो मसँग, यो बुहारी यो गुरुआमाले भनेको टेर्दैन, पास्टर बुवाहरूलाई कता सुताउने भुइँमा भनेर मलाई कराइरहनु भएको थियो। उहाँको स्वभाव एकदम कडा छ, नर्स हो, अनि उहाँ चाहिँ मेडिकल लाइनमा काम, हस्पिटलमा काम गर्नुभएको भएर एकदम कडा हुनुहुन्छ। अनि कराइरहनु भएको थियो यता सुताउने भनेर केटाहरू, होस्टेलका केटाहरूलाई त्यो ओछ्यानहरू डल्लाहरू बोकाउँदै हिँडाउँदै फर्काउँदै के के गरिरहनु भएको थियो। सबै एकै ठाउँ सुत्छौँ भन्यो, एकै ठाउँ सुत्यौँ। सुत्दाखेरि चाहिँ एक अर्का कसरी सुत्छ, कसरी त्यहाँ सुत्दाखेरि चाहिँ एकले अर्कालाई सहायता गर्नुपर्छ, हरेक कुरा त्यहाँ चाहिँ एक अर्काले चाहिँ आशिषहरू पाएको छ। चिन्ने मौका, अनुशासनको कुराहरू, जिम्मेवारीको कुराहरू सबै त्यहाँ चाहिँ हुन सकेको छ। हामी एकदम आशिषित भयौँ। अनि आन्टीलाई सम्झिरहन्छु म, राति 8 बजे गेटमा रुङ्नु भएछ, छोरीको 3टा कुकुर छोडेको, उतापट्टि 3टा कुकुर, हाम्रो काठमाडौँको टिम त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूसँगै बसौँ भनेको उहाँहरू घुमेर 8 बजी आउने भएर हामी एकदमै अब हामी व्यवस्थापनमा भएको कारणले त्यो हिँडाइ धेर भयो, जिम्मेवारी दिइरहने, के पकाउने, कसो गर्ने, के ल्याउने भन्ने कुरामा तलमाथि सुन्ने, सञ्चालनदेखि लिएर हरेक बेला अलिक धेरै थाक्यौँ। म पनि धेरै थाकेँ। अनि लास्टमा टाउको पनि दुखेको थियो, आन्टीले के स्वाक्का सुन्नु न भनेर सुहाउनु लाएर अलिक कम भएछ। अनि त्यसले गर्दा हामी चाहिँ तपाईँहरू बस्नु बिहान 6 बजीजना, आन्टी 8 बजीसम्म त्यति बुढी मान्छे चाबी बोकेर कुकुर छोडेको छ, कता छन् भनेर यहाँ फोन गर्नुभएको, 10 बजी आइपुग्नु भयो अरे। अनि आन्टी कति बेला भनेपछि उहाँ कति एक्टिभ मान्छे हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको जीवन, उहाँको बोली अगाडि पुलपिटमा गएर सबलाई थर्काएर बोल्नु भएको थियो। उहाँले एकदमै पढ्नुपर्छ, म पढिरहेको छु, एक्जाम अहिले होमवर्क गर्दैछु भनेर भन्नुभएको थियो। त्यो कुराले नि सबैलाई आशिष बनाएछ। साना बच्चाहरू पनि थिए, बच्चाहरू पनि गएका थिए, बच्चाहरू पनि ज्ञानी, अनुशासित, खाना दिएको बेलामा खाने, तलमाथि गर्ने, खेल्ने, आमा बुवाहरूलाई कसैलाई पनि त्यति डिस्टर्ब गरेनन्। नानी त साना काखमा बोक्ने नानी त धेरै थिए, सीताकै थियो, अरूको थियो, मन्जुको थियो, कसको नानीहरू, अनि हाम्रो सुजिताको, दिपेन्द्रको थियो, सबैको थियो। सबैजनाले आफ्नो नानीहरूलाई टेक केयर गर्दै सहभागी भएको कुराहरू चाहिँ हामीले पायौँ र एकदमै हामी पनि आशिषित भएका छौँ। यो पनि हाम्रो पहिलोचोटि भएर अर्कोचोटि चाहिँ अलिकति मैले यसलाई चाहिँ के महसुस गरेँ भने केही काममा हामीले पायो भने भयो भने छुट्टै मान्छे खाना बनाइदिने र पकाउने मान्छेलाई पनि त्यहाँ राखेर चाहिँ गर्यो भने चाहिँ हामीले पनि अलिक सुन्न र बुझ्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो। गवाई एकदम आशिषित थियो, गवाईहरू चाहिँ मलाई एकदमै सुन्ने इच्छा थियो। हरेकको जीवन गवाई फरक थियो अनि उहाँहरूले अनुभव गरेको कुराहरू त्यो गवाईहरूबाट पनि धेरै आशिषित भएको छौँ। घरिघरि जाने, आदि सुन्ने अनि फेरि तल कुदेर आउने, त्यस्तो गर्दै भए पनि प्रोग्राम एकदम असल भयो अनि राम्रो पनि भयो। यो प्रोग्रामबाट चाहिँ खर्चहरू पनि सम्झिँदाखेरि मान्छेले कति के के गरेको भन्छन्। लगभग 1500 उठाएका थियौँ। हामीलाई पोखुन्जेली के खाने भन्दाखेरि भयो भन्नुहुन्छ, के ल्याउन भन्दाखेरि भयो भन्नुहुन्छ खानेकुराहरू। त्यहाँदेखि अन्तिममा खाना रहेको थियो होस्टेलको बच्चाहरूलाई सबलाई खाना खुवाउनु अनि भाँडाकुँडा पनि त्यो खाना भएको भाँडा माझ्नु भनेर आन्टीलाई जिम्मा दिएर हिँड्यौँ। अनि अलिअलि रहेको सामान पसललाई पहिल्यै भनेको थियौँ। हामीले लाँदाखेरि एक गाडी आँट बस्ने ठाउँ नभइकन लागेको थियौँ, केही किन्नु मासु, अन्डा, दुध, दही अनि अलिअलि हरियो तरकारी यति नै किनेको, त्यहाँ कोही कुदिरहनु पनि परेन। तर खाना पकाउने टिम काठमाडौँको टिमले त्यति नै राम्रो जिम्मेवारी निर्वाह गरेको छ। उहाँहरू थकित भएर आएर पनि आफ्नो पालामा पकाउने, खुवाउने, सहायता गर्ने, हिँड्ने सबै कुरा गर्नुभयो। घुम्न त हिजो 5 बजे राति हेटौँडा पार्कमा चाहिँ घुम्न जानुभएको, 10 बजी आउनुभएछ। अनि उहाँहरू त्यहाँ चाहिँ फ्रेस भएर घुमेर आउनुभयो, त्यहीँ बस्नुभयो चर्चमा। आज बिहान 6 बजी उठेर हिँड्छु भन्नुभएको छ। उहाँहरू पक्कै पनि गाडीलाई भन्नुभएको छ हिँड्नुहुन्छ। उहाँहरू अति नै सहायता गर्नुभएको छ। 4:45 उहाँहरू गइसक्नु भयो अरे, खबर आइसकेको छ। प्रभुलाई धन्यवाद होस्। अति नै धेरै धेरै एकअर्कामा कम्प्रोमाइज, कुन कुन टिमले के के गर्ने सबै कुरा आफ्नो जिम्मेवारी कसैले पनि नाइनास्ती नगरी गर्नुभएकोले हामी पनि एकदमै धन्यवादी छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। स्यारोनले अलिकति सेयर गर्छ आर्थिक हिसाब किताबमा। स्यारोन पनि बसेको, स्यारोनले सबै कुरा, गुरुबा सधैँ सबै कुरा धेरै निर्वाह गर्नुहुन्थ्यो। गुरुबा एकदम कुर्सीमा बस्नुभयो, तल आउनुभयो, बोल्नुभयो। यसपालि यति वर्षको बिचमा नबोल्नु भएको समय यही सेमिनारमा हो। कोहीसँग त्यति बोल्नु भएन। आर्थिक हिसाब किताब पनि उहाँले केही पनि केही गर्नु भएन। स्यारोनले सबै पैसाहरू उठाउने, सामान किन्न पठाउने, यता त्यता सबै थोक गर्यो। हिसाब किताब पनि सबै राम्रोसँग मिल्यो। उहाँले बसेर आफ्नो पालामा अलिकति बोल्नु भएको छ। अरू चाहिँ कुर्सीमा, पछाडि कुर्सीमा बसेर 3 दिन बिताएर आउनुभयो। आशिषित हुनुभएको छ। हामी पनि आशिषित छौँ। सबैलाई यो मौका आयो। यो भयो भने चाहिँ मण्डली वृद्धि हुने रहेछ भन्ने कुरा पनि महसुस भयो। बोल्न पाउँदाखेरि तयार हुने रहेछन्, सिक्ने रहेछन्, तयार भएर आउने रहेछन्, बोल्ने रहेछन्, अनि सक्ने पनि रहेछन्, वचन बोल्न सक्ने रहेछन्, गवाही दिन सक्ने रहेछन्। सञ्चालन गर्दा मैले एकचोटि ग्रेजुएसनकोमा सञ्चालन गरेँ, अनि बिचमा अलिकति गरेको थिएँ, सबै अरूले नै गर्नुभएको थियो सञ्चालनमा। नवलपरासीको टिम आएको थियो, आराधना पुरै आराधनामा लिड गरिदिनु भयो, आफ्नो आफ्नो मण्डलीबाट आउनेले नै गर्नुभयो। अनि त्यसले गर्दाखेरि सञ्चालन पनि गर्नुभयो। बिटिएच डिटिएचका अनि रनिङ बिटिएचका स्टुडेन्टहरूले नै यो प्रोग्रामलाई सफल बनाउनु भएको छ। BTH DTH running DTH BTH सबै भएर प्रोग्राम सफल भएको छ। परमेश्वरलाई धन्यवाद होस्। स्यारोनले अलिकति सेयर गर्छ जस्तो छ, ल यो समय स्यारोनलाई दिनेछु।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। परमेश्वरलाई धन्यवाद भएको यो सेमिनारमा चाहिँ आशिषमय रहेको छ हामी सबैजनाको लागि। परमेश्वरलाई धन्यवाद भएको। सुरुमा यो सेमिनार हुन्छ भनेर जब कुरा गर्नुभयो अनि मैले चाहिँ विचार गरेको थिएँ, हामी त आराधना त जुममा सधैँ एक्लै एक्लै गरिराखेका हुन्छौँ, अनि त्यहाँ गएर आराधना चाहिँ कसले गर्नुहुन्छ भनेर चाहिँ मेरो मनमा चाहिँ त्यो आएको थियो। तर परमेश्वरले त्यो सबै कुरामाथि परमेश्वरले मिलाउनु भयो। नवलपरासीबाट टिम नै आउनुभएको रहेछ, पियानोको लेखी ड्रम गिटार सबै कुरा, अनि क्वायरमा बस्ने दुईजना बहिनीहरू सबैजना आउनुभएको। परमेश्वरले सबै कुरा मिलाइदिनु भएको लागि मलाई चाहिँ अनि अघिल्लो दिनमा लोक दाइले फोन गर्दै गर्दा आमालाई त्यो भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ त्यो बेला खुसी भएको थिएँ कि नत्र त हामी सधैँ जुममा एक्लै एक्लै आराधना गरिरहेका हुन्थ्यौँ, अनि त्यहाँ गएर अब कसले गर्ने होला भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो आएको थियो। अनि त्यो कुरामा चाहिँ म एकदमै खुसी भएँ, परमेश्वरले सबै कुरा मिलाइदिनु भयो। त्यस्तै गरी खाना बनाउने कुरामा प्रशान्त र इमान दाई चाहिँ जतिखेर पनि उहाँहरूले चाहिँ एकदमै धेरै काम गरिरहनु भएको छ, भाँडा माझ्नेदेखि लिएर तरकारी काटकुट गर्नेदेखि लिएर गएको शनिबार पनि सुरुको दिनमा बाबाले भन्नुभएको थियो हामी तिनजना गएर पकाउने भन्नुभएको थियो, अनि हामीलाई चाहिँ अनि कसरी पकाउने होला भन्ने थियो। अनि त्यो दिनमा पनि प्रशान्त र इमान दाई पुग्नुभएको थियो, अनि पछि दिपेन्द्र दाई पनि आउनुभयो, सबैजना मिलेर पकाउनु भयो। पकाउने कुरामा पनि कुनै पनि समस्या भएन, सबै कुरामा चाहिँ। अनि सुत्ने कुरामा पनि सुरुको दिनमा चाहिँ मलाई चाहिँ मच्छरले कानमा सुत्नै दिएन। अनि सुरुको दिनमा चाहिँ अरू सबैजना सुत्नु भएको, म चाहिँ त्यो ठाउँ फेरेको भएर पनि होला, अनि कानमा आएर मच्छर भुइँ भुइँ गरेको गरेको गरेर म चाहिँ सुरुको दिनमा चाहिँ सुत्नलाई चाहिँ मलाई चाहिँ अलिक गाह्रो भएको थियो। अनि भोलिपल्ट चाहिँ काठमाडौँको टिमले मच्छरको लिक्विड पनि ल्याउनु भएको रहेछ। अनि भोलिको दिनमा चाहिँ हेरेको अरू पनि सुरुको दिनमा त राति सुजिता भाउजूको छोरी पनि खोक्ने सबैजना भइरहेको थियो। पछि उहाँहरू पनि उता सीता भाउजूतिर जानुभयो, अनि सोधेको छोरी पनि आनन्दले सुत्यो। भोलिपल्टको दिनमा चाहिँ सबैजना असल तरिकाले हामी सबैजना सुत्यौँ। सबै कुरामाथि परमेश्वरले अनुग्रह गर्नुभयो। अनि अरू प्रोग्रामको कुरा गर्दै गर्दा चाहिँ म चाहिँ तलमाथि तलमाथि गर्दै गर्दा चाहिँ कति चाहिँ म माथि जोइन हुन सकिनँ। अनि मलाई चाहिँ मैले चाहिँ यो फिल गरेँ कि म पनि माथि धेरै समय बस्न सकेको भए मैले पनि मैले पनि अरूले जस्तै पवित्र आत्माको चाहिँ अलि धेरै फिलिङ गर्न पाउँथेँ कि जस्तो चाहिँ मलाई महसुस भयो। परमेश्वरले मलाई छुनु त भयो, मैले महसुस गरेँ, तर अरूले जस्तो त्यति धेरै चाहिँ गर्न सकिनँ जस्तो लाग्यो।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले छुनुभएको हो, एकदमै परमेश्वरको नजिक लान जाने कोसिस गरिराखेको थियो। जिम्मेवारीको वहन गर्नुपर्ने, माथि मात्रै बस्न नपाउने, अनि तल आउनुपर्ने, तल आयो भने माथि आधी भइसकेको हुने, सुन्न नपाउने, फेरि माथि गएर एकछिन बस्यो भने तल के गर्नुपर्ने हो भने फेरि तल झर्नुपर्ने। प्रायः यो चाहिँ हामी स्यारोन र मैले चाहिँ महसुस गऱ्यौँ एकदम धेरै। त्यो भएर हामीलाई एकदम गाह्रो पनि भएको थियो। अनि यसमा चाहिँ हामीले आगामी दिनमा चाहिँ केही कुरालाई चाहिँ एकदमै परिवर्तन गर्नुपर्छ। हामीले यस्तो कुराबाट सिकेर चाहिँ त्यो प्रोग्राममा चाहिँ के भयो भन्ने कुरा सबै कुरा डिटेलली पनि हुन नसक्ने, व्यवस्थापनमा चाहिँ एकदमै गाह्रो जति हुन्छ नि प्रोग्राम गर्न, देख्दा चाहिँ काम गरेको देख्दैन, तर एक सेकेन्ड पनि फुर्सद पनि नहुने, त्यो भएको कारणले पनि एकदमै अब यस पछाडि के भयो कसो भयो अनि तल के गर्नुपर्ने, त्यो खानाको टाइम टु ढिलो हुन्छ कि उता सञ्चालन गर्ने उता ल्याउने पनि कुरा ढिलो हुन्छ कि के गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ एकदमै धेरै। यो चाहिँ यो आजदेखि होइन, यो चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ आफैले प्रोग्राम सञ्चालन गर्दै गर्दा चाहिँ यो चाहिँ एकदमै अनुभव भएको हो। अनि अनुभव भएर चाहिँ हुँदै गर्दाखेरि यो कुरा अहिलेसम्म पनि यो कुरामा चाहिँ धेरै प्रोग्रामहरू गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ सोच्नुपर्ने, जसलाई चाहिँ परमेश्वरमा बढ्ने इच्छा छ त्यो ठाउँबाट चाहिँ रोकिएको कुरा चाहिँ मैले धेरै महसुस गरेको छु। अनि थकित, एकदम थकित हुने, त्यो थकित भइसकेपछि मानिसलाई चाहिँ एकदमै गाह्रो पनि हुने अनुभवहरू पायौँ। अनि स्यारोनलाई पनि बस्ने इच्छा एकदमै त्यो भित्र बसेर सुन्ने र गर्ने, जिम्मेवारी लिएर अलिकति अगाडि बढ्ने इच्छा के के भयो भने टिपोट गर्ने इच्छाहरू, रेकर्ड गर्ने इच्छाहरू चाहिँ एकदमै धेरै थियो। त्यो कुराहरू चाहिँ हुन नपाएकोले गर्दाखेरि पनि अनि जति चाहिँ भयो असल भएको छ। यो चाहिँ गुनासो पनि होइन, केही पनि होइन, हामीले चाहिँ सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले स्यारोन हामीले चाहिँ हिजो पनि छलफल गरेर महसुस गऱ्यौँ कि जिम्मेवारीको भाग चाहिँ त्यो गर्छन् भनेर दिने भन्दा पनि गरिहाल्छ नि सबैले भनेर राख्ने हुँदा पनि त्यो गर्ने चाहिँ पुरै त्यो दिएर चाहिँ अरूले गर्यो भने त्यहाँ नजाँदा पनि हुने अवस्था चाहिँ हामीले हरेक सेमिनारमा बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अनुभव भएको छ। यो चाहिँ हामी गर्न सक्छौँ, किनभने यति यति ठुलो चाहिँ भयो प्रोग्रामहरू भयो, सबैले गर्नुभएको हो, तर नहुँदाखेरि उहाँहरूलाई पनि गरेको ठाउँमा नहुँदाखेरि गाह्रो हुने, बस्नुपर्ने अवस्था पनि हुँदो रहेछ। आउने दिनमा चाहिँ यसलाई पनि हामीले धेरै इम्प्रुभ गरेर चाहिँ लान्छौँ र यो शिक्षा पाएका छौँ भन्ने कुरा चाहिँ महसुस गरेका छौँ। परमेश्वरलाई धन्यवाद। हाम्रो पास्टर सन्त आउनुभयो, उहाँलाई पनि एकदम उत्साहित हुनुहुन्छ। धेरै पास्टर हुनुहुन्थ्यो पछाडि बसेर धेरै सहायता गर्नुभयो कि उहाँहरू बसेको देखेर उमेरको कारणले एउटा धैर्यता के पास्टरमा हुनुपर्ने धैर्यता त हामीले त्यहाँ पाएको थियौँ कि धेरै पास्टरहरूबाट हामीले त्यो चाहिँ सिकेको छौँ। हाम्रा पास्टर आरपी हुनुहुन्थ्यो, पास्टर सन्त, पास्टर गुरुबा, उहाँहरू चाहिँ अनि पास्टर हाम्रो आदरणीय आन्टी, यस्ता व्यक्तिहरू चाहिँ बसेका छन्, मजाले अरूले गरिरहेका छन्, सुन्नुभएको छ अनि खुसी देख्दा खुसी लाग्छ। यो समय पास्टर सन्तलाई समय दिनेछु, हजुरले पनि केही राख्नुहुन्छ कि उहाँ काठमाडौँ पुग्नु भएको छ? हुन्छ, यो समय तपाईँको लागि।
हुन्छ, जय मसीह गुरु। अघि मैले उसमा फेसबुकमा हेरिरहेको थिएँ, अब म कहाँ छु के छु मलाई फेसबुकमा हुँदै भएन। अनि फेरि मैले गरेँ अफिस अब जानुपर्छ भनेर एकछिन उता अलमल पऱ्यो। धेरै राम्रो, धेरै मलाई एकदम खुसी लाग्यो। जे होस्, काम गर्दाखेरि हुन्छ, काम गर्दा गर्दै जाँदाखेरि कहाँ सबै सबै कुरा मिल्छ र मिल्दैन, अलिकति यताउता त भइहाल्छ नि। त्यसमा हामीले गुनासो गर्नुपर्ने कुनै ठाउँ छैन। मैले धेरै कुरा धेरै राम्रो अनुभव गरेँ। यो प्रमुख परमेश्वरको इच्छा जो छ, परमेश्वरको हृदय तपाईँ गुरुबामा गुरुआमामा मैले देखेँ, जो येशू ख्रीष्टमा जो हृदय छ चेलाहरू निर्माण गर्ने धेरै मैले देखेँ। तर यसरी चेला निर्माण गर्ने जुन छ नि धेरै म कसैलाई देखिनँ, कसै धेरै पास्टरहरू मैले देखेँ सुने, सेमिनार ठुलो ठुलो गर्छ, आफ्नो नाम चलाउँछ, त्यो छुट्टै कुरो हो। तर चेला निर्माणको कार्यमा जुन मैले यहाँ देखेँ त्यो एउटा एकदमै के भन्नु, त्यो त एकदमै उ छ, भन्नै नसक्ने।
मैले देखेँ। यो चेला निर्माणको काम गुरुआमाले गर्नुभएको छ, गुरुबाले गर्नुभएको। अलि नजिकबाट भेटेँ, गफसफ गरेँ, कुरा गरेँ। अनि जस्तो बलिदान तपाईँहरूले दिनुभएको छ, गुरुबाले अरू ठाउँमा पढाउँदाखेरि त मजासँग पैसा कमाउन सक्थ्यो नि। गुरुआमाले जुन पेसा गर्नुभएको छ मैले बुझेँ, पढेको जुन हुनुहुन्छ, एउटा मुदा हेरेँ बापत त पैसा कति आउँछ नि, यहाँ देख्छु नि म त। यी सबै छोडेर प्रभुको सेवामा लाग्नु भएको छ। आफ्नो पेसा छोडेर वकिलको पेसा गुरुआमाले पढ्नु भएको छ भनेर मैले सुने, गुरुआमाले भन्नुभयो यस्तो कुराहरू। अरू ती कुराहरू देख्दा त म एकदमै उत्साहित भएको छु। मनमा मलाई मनपर्ने सेवकाई हजुरहरूले गर्नुभएको छ। म धेरै हेरेँ, त्यसबाट म पनि उत्साहित भएको छु, धेरै भएको छ। मलाई धेरै ठाउँमा मैले सङ्गत गरेको छु, तर यस्तो किसिमको मैले पाएको छुइनँ। गुरुआमा गुरुबा जस्तो, मतलब येशू ख्रीष्टको हृदय भएको मान्छे हुनुहुन्छ। जसरी येशूले चेला निर्माण गर्नुभयो त्यसरी नै तपाईँ गर्नुभएको छ। अनि सबैले त्यहाँ मैले देखेँ चेलाहरू, सक्षम चेलाहरू देखेँ क्या, मैले बनाउनु भएको चेलाहरूमध्ये सक्षम चेलाहरू देखेँ। त्यसकारण मैले धेरै खुसी भएँ। व्यवस्थापनको कुरामा यस्तै हुन्छ, सधैँ सबै कुरा सही हुँदैन, कसैले कुनै न कुनै कमी हुन्छ, त्यसलाई हामीले केही माइन्डै गर्नु पर्दैन। त्यहाँ त धेरै राम्रो भएको छ, त्यो महसुस हुन्छ। जति नै गरे पनि कुनै न कुनै कुरा एउटा न एउटा केही कमी हामी देखिहाल्छौँ। त्यो त्यस्तो त्यो एउटा दुईवटा कुरालाई माइन्ड गरेर यसो भयो त्यसो भयो होइन, र सकेसम्म गुरुआमाले भनेअनुसार अझै हामी राम्रो कसरी हुन्छ गर्दै जानुपर्छ भन्ने कुरा त हो नि। त्यसले गर्दा ठिकै छ, म राम्रैसँग आएँ, त्यही प्रशान्तसँगै आएँ, प्रशान्त र म दुईजना। उहाँहरूले जाउँ पाउँछ भनेर बस पार्कमा आएँ। त्यहाँ अब तुरुन्तै निस्किने गाडी पाइहालेको थियो, इलेक्ट्रिकवाला गाडी थियो। अनि राम्रैसँग 8:30 बजे पुगिहालेँ, घरमै पुगेँ। फेरि फोन गर्न मन लागेको थियो गुरुबाले, चितवन पुग्नु भयो कि गुरुबा आमा गुरु उतै हुनुहुन्छ भनेर। फेरि मैले अब ल भोलि नै हुन्छ भनेर बेलुका यसो ठिकै छ गुरुआमा, एकदम राम्रो राम्रो, एकदम बढिया हुन्छ। जय मसीह।
म्युट अफ भइरहेको कुरामा।
हुन्छ, हामी हाम्रो अन्तिमको प्रार्थना नि भएको छैन, आशिषको प्रार्थना पनि भएको छैन। सबै कुरालाई समेटेर गुरुबाले अब दुईजना हुनुहुन्छ, हामीलाई पनि यसरी नै सिकाउनु भएको, हिँडाउनु भएको, दुःख गर्नुभएको छ हाम्रो निम्ति। हाम्रो आदरणीय मन्दाले जसरी उहाँले गर्नुभयो, हामी पनि उहाँले भनेअनुसार त्यसरी नै अहिलेसम्म चाहिँ सकेका छौँ। अबको दिनमा कस्तो हुन्छ थाहा छैन, फेरि हामीसँगै हुनुहुन्छ उहाँ, हामीलाई हेरेको हेरै गर्नुहुन्छ अगाडि पछाडि। उहाँ हुँदा नि बसमा चढाएर अगाडि पछाडि हेर्दै हिँडाउनुहुन्थ्यो, छुट्छन् कि प्रोग्राममा गएका छन् कि छैनन् भनेर हेर्नुहुन्थ्यो। आज पनि हेरिरहनु भएको छ। हामी त्यसरी नै अगाडि बढ, उहाँ जसरी खट्नु भएको छ हामी पनि त्यसरी नै खट्नेछौँ। उहाँले हामीलाई डोर्याउनु भएको छ प्रभुमा। हुन्छ, यो समय गुरुबालाई दिनेछौँ।
हुन्छ, सबैलाई फेरि जय मसीह। अन्त्यमा भन्नुपर्दाखेरि ओभरअल प्रोग्राम सफल भएको छ र केही कुराहरू जुनसुकै प्रोग्राममा पनि केही कुराहरू कमी रहन्छै रहन्छ। नो बडी is perfect भन्छ नि, कुनै न कुनै ठाउँबाट कसै न कसैले केही न केही सेक्रिफाइस चाहिँ गर्नै पर्छ, गर्नै पर्नेछ। र त्यस्तो प्रोग्राम कहिल्यै पनि हुने छैन कि नत्र भने त यो खानेकुरा पेट ठ्याक्कै छोडेर माथि जाँदा पनि नहुने। अब क्याटरिङलाई लगाउँ भने पनि अब के गर्दैछ भनेर रेखदेख गर्नुपर्ने, सुपरभिजन गर्नुपर्ने प्रोग्राम होस्ट गर्नेले नै हो। त्यसै कारण जसले प्रोग्राम होस्ट गर्छ उसले त अलिकति सहनु पर्छै पर्छ। त्यो चाहिँ कुनै पनि प्रोग्राममा प्रोग्राम होस्ट गर्ने मान्छेले सबै कुरो हेर्न पनि सक्दैन, देख्न पनि सक्दैन, त्यो चाहेर पनि हुँदैन, चाहन पनि हुँदैन। यो चाहिँ ऊ चाहिँ अलरेडी लिडर भइसकेको हुनुपर्छ, लिडर माइन्डसेट भएको हुनुपर्छ र त्यसले गर्दा यो यसै भनेको छ यस्तै हुन्छ भनेर अनि त्यो कुरा चाहिँ बुझेर चल्नु। कुनै प्रोग्राम हुँदैन जो चाहिँ 100% सफल भएको होस्। विशेष गरेर होस्टलाई, जसले होस्ट गर्छ, प्रोग्राम सञ्चालक गर्ने हुन्छ, जो हर्ताकर्ता हुन्छ, जसमा जिम्मेवारी हुन्छ, उस अनि त्यहाँ केही भयो भने उसैको टाउकोमा आइपर्छ। म चाहिँ अलिकति यसपालि अलि निष्क्रिय नै थिएँ, अब यहाँहरूलाई थाहा छँदैछ। अनि त्यसले गर्दाखेरि अलिकति म्यानेजमेन्ट हामीले नै नगरे कसले म्यानेजमेन्ट गर्छ र, होइन र? त्यो चाहिँ जुन प्रोग्राममा पनि हुन्छ नै हुन्छ, यो चाहिँ म ठोक्केरै भन्न सक्छु। त्यस कारणले यही हो, that is the life, that is the life of a leader. Leader भनेको सेक्रिफिसियल हुनु पर्यो, होइन? समयको सेक्रिफाइस, कतिपय सुविधाको सेक्रिफाइस, कतिपय निन्द्राको सेक्रिफाइस, कतिपय ब्लडको सेक्रिफाइस, मचेटलाई, what ever, हाम्रो त्यो चाहिँ हुन्छै हुन्छ। तर हेर्दै गर्दाखेरि सबै प्रोग्राम चाहिँ सफल भएको र आशिषित भएको महसुस भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी अब यी सबै कुरालाई लिएर अन्तिम प्रार्थना र आशिषको प्रार्थना गर्नेछौँ। यो समय चाहिँ म मोहन दाईलाई दिँदछु। मोहन दाईले मन खोलेर, दिल खोलेर प्रार्थना गरिदिनु हुनेछ र आशिष पनि मागिदिनु हुनेछ। हुन्छ, अनि अर्को कुरा के भने हामीले कोअर्डिनेटरहरू चयन गरेका छौँ। कोअर्डिनेटरहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्, अब एकदम अगाडि बढ्न सकोस् र अरू ठाउँबाट पनि हामी कोअर्डिनेटरहरू बिस्तारै बनाउँदै अगाडि बढ्नेछौँ। र मैले त्यहाँ के भनेको छु भने, यदि मैले त्यहाँ भने हामीले अथवा मैले मेरो परिवारले यो कलेज, यो तालिम केन्द्र चलाउँदै गर्दा हामीमा कोही स्वार्थ देख्नुभयो, कोही किसिमको भेदभाव देख्नुभयो, अथवा कुनै किसिमको चाहिँ के भने यो गरेर फाइदा कमाउला भन्ने किसिमको पछाडि कुनै सिन अनुभव गर्नुभयो भने हामीसँग नजोडिनुहोस्, हामीलाई एक्लै छोडिदिनुहोस्, त्यसैमा छोडिदिनुहोस्। तर होइन, हामी निस्वार्थ त रहेछौँ। तपाईँ अब धेरै वर्षदेखि थाहा पाउनु भएको छ, हामी यदि निस्वार्थ रहेछौँ, हाम्रो सेवा निस्वार्थ रहेछ, तपाईँहरूको सेवा रहेछ, परमेश्वरको सेवा साँच्चैको रहेछ भने तपाईँहरू हामीसँग जोडिनुहोस् भनेर मैले भनेको छु। त्यही अनुसार हुन सकेको होस्। हुन्छ, यी सबै कुरालाई लिएर प्रार्थना गरिदिनुहोस्। मरेर लानु केही छैन। अनि मलाई परमेश्वरले त्यहाँ बस्दा बस्दै एउटा भिजन दिनुभएको छ, सपनामा देखाउनु भएको छ। यो कहिले हुन्छ मलाई थाहा छैन। अनि परमेश्वरले देखाउनु भएको छ, म त्यहाँ मरिसकेको रहेछु। अनि त्यसै परमेश्वरले भन्नुभएको छ मलाई, त मरिसके, त मर्नुपर्छ, त मरेको छस्, मर्नुपर्छ, एक दिन फेरि मर्नुपर्छ, त मरिसकेपछि तेरो यो शरीर दान गरिदिनु। अस्पतालमा दान गर्दै गरेको देखेको थिएँ, मेरो आफ्नो पुरै मरेको शरीरलाई अस्पतालमा दान गर्दै गरेको देखेको थिएँ। अनि यो चाहिँ यस्तो किसिमको अब मलाई परमेश्वरले यो शरीर न त जल्ने न त जल्ने न त गाड्ने, तर अरूहरूको भलाइको लागि। अनि यो शिक्षा म एउटा जिन्दगीभरिको शिक्षक पनि भएको हुनाले अनि मेरो जीवनबाट पनि, मेरो लासबाट पनि मानिसहरूले सिकुन् भन्ने किसिमको परमेश्वरले को इच्छा हो भने म पनि त्यो प्रोसेस गर्न जाने तयारी गर्नुपर्छ जस्तो लाग्छ। के हो थाहा छैन, प्रार्थना गरिदिनु होला। हुन्छ, यो समय मोहन दाईलाई म दिन चाहन्छु।
हस्, ख्रिस्ती अभिवादन जय मसीह सबैलाई। प्रार्थना गर्ने मौका दिनुभयो, धन्यवाद छ। गड ब्लेस you भन्छु। यो बडा सफलतापूर्वक सम्पन्न गर्नुभयो। भुल गल्तीहरू त मान्छेले त्यसैबाट सिक्ने हो। गल्ती कसको हुँदैन, भुल कसको हुँदैन, जसको पनि हुन्छ। जब त्यसैबाट नै हामी अघि बढ्ने हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी तपाईँको महिमा, आदर, इज्जत अनि भक्ति गर्दछौँ। तपाईँ उच्च प्रशंसाको अति योग्य पवित्र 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 परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। सारा ब्रह्माण्डको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ प्रभु। ब्रह्माण्डको सृष्टिकर्ता भएर पनि प्रभु 2000 वर्ष अघि संसारमा आउनुभयो प्रभु। तपाईँ पापी मानिसलाई बोलाउन आउनुभयो। तपाईँ प्रभु तपाईँले भन्नुभएको छ धर्मीलाई होइन म पापीलाई बोलाउन आएँ भन्नुभयो। त्यसकारण हामी पापी मान्छेलाई तपाईँले छानी छानिकन हाम्रो नाम काटेर बोलाउनु भयो प्रभु। अनि यस्तो सबै कुरा तपाईँले कोषको विषयमा मलाई स्पष्ट रूपमा तपाईँले देखाउनु भएको थियो। अनि मैले भनेको अनुसार चाहिँ उहाँले आउनुभयो, विश्वास गर्नुभयो अनि यस्तो महान काम गर्नलाई तपाईँले शक्ति दिनुभयो। तपाईँले शक्ति नदिकन कसैले पनि काम गर्न सक्दैन। निस्वार्थ रूपमा गरेको काममा तपाईँ देख्नुहुन्छ। अनि जुन तपाईँले देखाउनु भएको छ, तपाईँले प्रभु तपाईँको इच्छा अनुसारको जीवन जिएर अघि बढ्न सकौँ। हाम्रो इच्छा होइन, तपाईँको इच्छा, मनसा इच्छा समानास्ति दैव इच्छा पुरा गति भनेको जस्तै तपाईँको इच्छा पुरा भएको होस् प्रभु। हामी त छाया जस्तै, हामी त चाहिने तुवालो जस्तै, हामी त कर्कटमाथिको पानी जस्तै मात्रै हौँ, एकछिन मात्रै बस्ने हौँ प्रभु। अनि तपाईँको इच्छा पुरा गर्न सकौँ। यो जुन कार्यक्रम सफल भएको छ त्यसको लागि धन्यवाद। अब अर्को कार्यक्रम योभन्दा धेरै उच्च स्तरीय काम गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। जतिजनाले मेहनत गरे, जतिजनाले कोसिस गरे, जतिजनाले तपाईँले पवित्र आत्मा दिनुभयो, अन्य भाषा दिनुभयो, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सबैलाई हौसला, आश्वासन जम्मै कुरा मिलेको होस्, कोही पनि निराश नभएको होस्। काम गर्दाखेरि प्रभु तलमाथि हुन्छ भए तापनि जसले पनि त्यो सिक्ने कुरामा प्रभु भुल गरेर पनि सिकिन्छ। त्यसकारण प्रभु तपाईँ सबै कुरा जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। प्रभु अनुग्रह र कृपा दया गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता यो कोषराजले चलाएको बाइबल कलेजमा आशिष दिनुहोस्। धन्यवाद छ। सोचेको भन्दा मागेको भन्दा बढी दिनुहोस् प्रभु येशू ख्रीष्टको नाउँ, आमेन। जय मसीह।
जय मसीह, जय मसीह गुरुबा, जय मसीह।
सबैलाई जय मसीह है मेरो।
जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह।
ल ल, Good morning.
God bless. ल good morning, good morning, good evening तपाईँलाई।
Good morning. यहाँ त 10 बज्नु लागेको छ रातिको।
रातिको 10 ल गुड इभिनिङ नै भयो। ल अब सुत्नु होला, आराम गर्नु होला।
हजुर, हस् हस्, thank you.
हामी पनि अब बाहिर निस्किनेछौँ, के के काम गर्नेछौँ। हुन्छ सबैलाई
बधाई छ, राम्रो काम,
ल सबैलाई जय मसीह।
ल बाई बाई।
सफलतापूर्वक काम गर्नुभयो, धन्यवाद।
हस्
फेरि यस्तो काम गर्न सकेको होस्, प्रभुले शक्ति दिनुहोस्।
हुन्छ।
तपाईँ पनि आइपुग्नुपर्छ अर्को गर्ने बेला भन्दा अगाडि नै यता।
प्रार्थना गर्नुहोस्, उहाँको इच्छा हो।
आमेन,
म त प्रयास गरिराखेको छु, तर चाहिँ अब पुष्पालाई अलिअलि राम्रो हुँदै आएको छ।
आमेन आमेन।
आमेन, आमेन।
अनुहारमा पनि अलिक फरक आएको छ।
ए अलि 3 महिनाको समय मलाई अस्ति नै मैले भनेको थिएँ, कति 1 महिना भयो कि जस्तो लाग्छ, बिर्सेँ।
हो।
यहाँ प्याराप्लान।
यहाँ न्युयोर्कमा आएको बेलादेखि हरेक दिन पास्टर आफैले पुलपिटमा उभिएर चाहिँ उसको लागि प्रार्थना पनि गरिराखेको छ, तपाईँहरूले गर्नुभएको छ। अनि जम्मै ठाउँमा भइराखेको छ, बाल्टिमोरमा भइराखेको छ, भक्तपुरमा भइराखेको छ। प्रार्थनाकै बलको कारणले हो।
आमेन।
हामी के गर्न सक्छौँ र? हस् है,
हस् ल सबैलाई जय मसीह। भरे बेलुका फेरि भेट्नेछौँ 7 बजे, 7 बजे, 7 बजे।
जय मसीह। हस्,
खै कताको औँला दुईटा, एउटा 5 र 2 औँला, 7 बजे भरे बेलुका। कता गयो?
हाम्रो यहाँ 9 बजे।
ल हस् ल जय मसीह, जय मसीह सबैलाई, बाई बाई।
हस्, जय मसीह, बाई।